एभलिन रिड भन्ने एकजना समाजवादी विद्वान हुनुहुन्थ्यो अमेरिकाको, उहाँले के भन्नुहुन्छ भने समय भनेको जिन्दगी हो। किनकि जिन्दगी सकिने भने के सकिने भने हो भन्दाखेरि तपाईँको हातमा भएको समय सकिने भने हो, त्यहाँभन्दा बढी केही पनि होइन। त्यसो मेरो पहिलो कुरा यहीँबाट सुरु हुन्छ तपाईँहरूसँग कि युवा हुनुको अर्थ हो समयलाई ध्यान दिनु। किनकि जिन्दगी भनेको कस्तो रहेछ भने जिन्दगी भनेको चाहिँ बितेको समय पनि जिन्दगी हो, भविष्य पनि जिन्दगी हो र वर्तमान पनि जिन्दगी हो। तर वास्तविक अर्थमा चाहिँ वर्तमान मात्रै जिन्दगी हो। किनकि विगततिर फर्केर पनि तपाईँ जान मिल्दैन, सच्याउन मिल्दैन गल्ती भएको छ भने। भविष्यमा के गर्छु भनेर अहिले ग्यारेन्टी गर्न पनि मिल्दैन। तपाईँसँग एउटै चिज मात्रै तपाईँको हातमा छ, त्यो हो अहिले कसरी बाँच्ने। त्यसकारण वास्तविक अर्थमा जिन्दगी भनेको चाहिँ वर्तमान मात्रै हो। अब यही वर्तमानको समय चाहिँ खेर फालियो भने चाहिँ हुनेवाला गडबड छ। यति भनेपछि मैले तपाईँहरूसँग राम्रो परिचय गरेको जस्तो लाग्छ। अब मलाई आएका विषयहरू म के भन्ने होला भनेर म सोध्दैछु, त्यो विषयमा म छलफल गर्न चाहन्छु। अब युवा हुनु भनेको जस्तो कि अहिले नेपालमा तपाईँहरूको बिचमा चाहिँ युवा हुनु भनेको के हो भन्यो भने रेडियो नेपालले वा कुनै रेडियोले भट्याउने गरेको एउटा गीत हुन्छ, युवा भनेको कर्णधार हो देशको। होइन, अब मलाई थाहा छैन कति युवालाई यो कर्णधार भने के हो भन्ने थाहा छ कि छैन, मलाई थाहा छैन। होइन, भन्न चाहिँ भट्टाएको भट्टै छ होइन। युवा भनेको कर्णधार हो भनेपछि अब यो कर्णधार भने के हो? कर्णधार होइन, कर्णधार भने चाहिँ के हो भन्ने कुरा भयो भने यसको अर्थ खोल्नु होला आफैले होइन। शब्दकोशमा एकदम मजाले पाइन्छ, डाउनलोड गरे पनि हुन्छ, त्यो ठुलो कुरा छैन। यो धारिलो हुने भनेको कुनै काट्ने कर्ण जस्तो धारिलो हुने भन्ने अर्थमा भन्न खोजेको हो। तर मैले तपाईँहरूसँग युवा हुनुको केही कुराहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु। त्यो के भने प्रत्येक मानिस युवा हुनुको पहिलो कुरा चाहिँ तपाईँको अगाडि के प्रश्न उभिया हुन्छ त भने जीवनमा म के गर्ने भन्ने प्रश्न उभिएको हुन्छ। किन बुढाहरूले चाहिँ गर्ने काम फेरि सकिसकेका हुन्छ र अब जिन्दगीलाई बिट कसरी मार्ने भन्ने हुन्छ तिनीहरूको होइन। अब बुढा कसलाई भन्ने भन्ने पनि प्रश्नै हुन्छ, यो कसलाई भन्ने बुढा? सबै मान्छे बुढो हो, सबै मान्छे तरुण हो है। किनकि आफूभन्दा जेठोको निम्ति तरुण हो, आफूभन्दा कान्छोको निम्ति बुढा हो सबै मान्छे। तर पनि फेरि खास उमेर हुन्छ मानिसको र विभिन्न देशमा विभिन्न उमेर समूह छुट्याइएको हुन्छ। त्यसै गरी कतै 16 वर्षदेखि 40 वर्षसम्मलाई युवा भनिन्छ, कुनै देशमा चाहिँ 18 वर्षदेखि 38 वर्षसम्मलाई भन्ने चलन छ। तर जे होस्, यही 16-17देखि 40-38सम्मको मान्छेलाई युवा भन्ने गरिन्छ आम रूपमा। त उनीहरूको अगाडि सबभन्दा पहिलो प्रश्न के हुन्छ त भने म जिन्दगीमा के बन्ने, म जिन्दगीमा के गर्ने मैले भन्ने उनीहरूको पहिलो प्रश्न हुन्छ उनीहरूको दिमागमा। अब त्यो के गर्ने भित्र धेरै कुरा हुन्छ, धेरै कुरा हुन्छ। म कस्तो घर बनाएर बस्ने होइन, मैले चाहिँ कस्तो मान्छेसँग बिहे गर्ने, वा अझ अब बिहे नगर्ने प्रचलन पनि सुरु भइसकेको छ, कस्तो मान्छेसँग प्रेम गर्ने वा बिहे गर्ने कि नगर्ने होइन, अथवा म विदेश गएर बस्ने कि नेपालमै बस्ने, मेरा आमा बाबुलाई मैले के गर्ने, मेरा साथीहरू कस्ता हुने, कस्ता मान्छे दुश्मन हुने, कस्ता मान्छे मैले मित्र बनाउने, मैले कति पढ्ने, के पढ्ने, डाक्टर बन्ने, इन्जिनियर बन्ने, ठेकदार बन्ने वा के बन्ने होइन, यस्ता धेरै सपनाहरूले युवाहरू घेरिएका हुन्छन्। तपाईँहरूको दिमागमा पनि यो कुरा पक्का पनि छ। तर मैले भन्नु खोजेको कुरा के हो भने तपाईँहरू जे सपना बोकेर हिँडिराख्नु भएको छ, के त्यो सपना पुरा हुन्छ? सबै मानिसहरू चाहिँ सुखी हुन चाहन्छ, सुखी हुन चाहन्छ। अब यहाँ महाभारत भन्ने एउटा ग्रन्थ छ। महाभारत पढ्दै गयो भने त्यहाँ एउटा यक्ष भन्ने एउटा पात्र हुन्छ। पाण्डवका 5 भाइ चाहिँ मध्ये 4 भाइ चाहिँ पानी खान गएका, एउटा तालको पानी खाँदाखेरि चारैजना बेहोस भए र त्यसको जेठो दाइ युधिष्ठिर चाहिँ भाइहरूलाई बिउताउन गयो। यो कथा हो यो, तर यो कथा धेरै महत्त्वपूर्ण छ, म तपाईँलाई सुनाउन चाहन्छु।
अनि त्यहाँ एउटा मान्छे निस्कियो, यक्ष भन्ने मान्छे पोखरीबाट निस्कियो र भाइहरूलाई बचाउने हो भने मेरो प्रश्नको जवाब दियो भनेर भन्छ। मेरो प्रश्नको जवाब दियो भने तेरो भाइहरूलाई म बिउताइदिन्छु, होइन भने बिउताउँदिनँ। प्रत्येक भाइ बिउताउनलाई एउटा प्रश्नको जवाब दिनुपर्ने हुन्छ। त्यहाँ धेरैवटा प्रश्न यक्षले सोध्छ, त्यसमध्ये एउटा प्रश्न सोध्छ। त्यो के प्रश्न सोध्छ भने को मानिस सुखी हो यो संसारमा, को मानिस सुखी हो भनेर उसले प्रश्न सोध्छ। त्यसको जवाब पनि एकदम रोचक छ। युधिष्ठिरले त्यसको जवाब के दिन्छ भने जसलाई ऋण लागेको छैन, जो परदेशी होइन र जसको घरबाट साँझमा धुवाँ आउँछ, त्यही मान्छे सुखी हो भन्छ। तिनवटा उत्तर, जसलाई ऋण लागेको छैन, जो परदेशी होइन र जसको घरको छतबाट साँझ पख धुवाँ आउँछ। साँझबाट धुवाँ आउँछ भनेको त बेलुका खाना पाक्छ, त्यो मान्छे सुखी हो भन्छ र उसले अनि उसको भाइलाई बिउताइदिन्छ। त्यो जवाब सही हो भनेर। अब तपाईँ हामी मध्ये चाहिँ हामी सुखी कति छौँ त? तपाईँहरूमध्ये ऋण लागेको छ कि छैन? मलाई लागेको छैन भने पनि मेरो बाउलाई लागेको छ भन्ने कुरा आइहाल्छ। अपवादमा कसैलाई ऋण लागेको रहेछ भने त्यो धेरै ठुलो, धेरै ठुलो सुखी मान्छे हो आजको दुनियाँमा। अब हामीमध्ये 80 लाख मान्छेहरू विदेशमा छन्। हामीमध्ये कि तपाईँहरू युवा हो भनेर भनिसकेपछि 16देखि 40 वर्ष मुनिका नेपालीहरू भारत बाहेकका देशमै सरकारी तथ्याङ्क नै 45 लाख छ, 10 वर्ष अगाडिको तथ्याङ्क। अहिले त्यो कम्तीमा पनि 5 लाख बढेकै हुनुपर्छ, 50 लाख भयो। इन्डियामा पनि गएको र सरकारी खातामा दर्ता नभई गएको हिसाब गर्ने हो भने 80 लाख मानिसहरू विदेशमा छन्। भनेपछि महाभारत कालमा जसलाई दुखी भनिन्थ्यो त्यो दुखी मानिस अहिले कति रहेछन् भने हामी नेपालमा 80 लाख मान्छेहरू रहेछन् जो विदेशमा छ, जो परदेशी हो। ऋण सबैलाई लागेको छ, 80 लाख मान्छे परदेशमा छ र बेलुका छानो माथिबाट चाहिँ धुवाँ चाहिँ जसो तसो बलिरहेका छ, धुवाँ आइरहेका छ। भनेपछि तपाईँ हामी मध्ये नेपालका तपाईँ हामी मध्ये महाभारत कालमा के आजभन्दा 2800 वर्ष अगाडि भनेर घटेको घटना भनेर भनिन्छ, कसैले 3400 पनि भन्छन्, जे जो धेरै वर्ष अगाडि घटेको घटना को समयमा लेखिएको एउटा किताबमा जस्ता मान्छेहरूलाई दुखी भनेर लेखिएको थियो त्यो दुःख हाम्रो अहिले पनि जारी छ। त्यसमा सबभन्दा पहिलो तपाईँ युवा साथीहरूको आवश्यकता के हो त भने तपाईँहरू यदि युवा हो भने भन्दाखेरि तपाईँहरूलाई रिस उठ्यो होला कि हामीले च्यालेन्ज गरेको यो बुढाले भन्ने भयो। म पनि बुढा होइन, म पनि युवा नै हो होइन। अब तपाईँहरू जति होइन होला, मभन्दा बुढाको निम्ति म बुढा युवा हो नि त होइन। तपाईँहरूले एउटा च्यालेन्ज गरेर भन्ठान्नु होला कि मैले फेरि म च्यालेन्ज नै गर्नु खोजेको हो। तपाईँहरू यदि युवा हो भने 3 करोड जनसङ्ख्या नपुगेको देशमा 80 लाख मानिसहरू विदेशमा नगइकन बाँच्न नसक्ने स्थिति किन भयो भन्ने कुराको उत्तर तपाईँले खोज्नुपर्छ। माधुरी दीक्षितको प्रेमी कति थियो भनेर तपाईँहरूलाई याद हुने, तर यो देशका मान्छेहरू 80 लाख मान्छेहरू विदेशमा नगइकन बाँच्न नसक्ने स्थिति किन आयो भनेर थाहा नहुने हो भने तपाईँ युवा होइन। मेसीले कति गोल हान्यो भनेर चाहिँ कण्ठ हुने, एकदम कण्ठ। उसको प्रेमिकाको नाम के, त्यो पनि कण्ठ हुने होइन। तर चाहिँ 80 लाख मानिसहरू किन नेपालीहरू हामी जस्तै, तपाईँहरूमध्ये कतिजनाले पासपोर्ट बनाइराख्नु भएको छ होला यहाँ, साथीलाई पनि नभनिकन, नजिकको साथीलाई पनि तपाईँ जान्दिनँ मात्रै भन्नेवाला छ, एयरपोर्टमा आउनु त मेरो त लाग्यो नि भनेर होइन। तपाईँहरूमध्ये त्यस्तो किन भइरहेको छ? यसको उत्तर नखोज्ने हो भने आजको सन्दर्भमा त्यो मान्छे युवा होइन। युवापन भनेको, युवापन युथनेस भनेर जो भनिन्छ, युवापन भनेको चाहिँ त्यो उमेर मात्रै होइन, त्यो दिमाग चाहिँ युवा हो जसले हरेक गम्भीर प्रश्नहरूको उत्तर खोज्छ। प्रश्नहरूको उत्तर खोज्दैन, त्यो उत्तर खोज्नका निम्ति उसले आफूलाई त्यसमा होम्दैन भने त्यो युवा होइन। उमेरको त हुनसक्छ, उमेरको युवा त सालको रूप पनि हुन्छ नि, ऊ पनि हलक्क बढ्छ हैन। उमेरका त सबै किरा फट्याङ्ग्राहरू उमेरमा आउँछन्, उनीहरूले बिहे गर्छन्, हाम्रो जस्तो बिहे पो गर्दैन हैन। उनीहरूले पनि जोडी बनाउँछन्, उनीहरूले पनि फुल पार्छन्, बच्चाहरू जन्माउँछन्, हामीले भन्दा बढी जन्माउँछन्। माछाहरूले कति जन्माउँछन्? मान्छेले फुर्ती गर्छ नि बच्चा जन्माउँछ भनेर, त्योभन्दा हजारौँ हजार बच्चा जन्माइन्छन् माछाहरूले। त्यसमा युवा हुन्छ, मान्छेको जस्तो युवा त्यही हो। युवा हुनको निम्ति पहिलो प्रश्नको यो उत्तर जरुरी छ कि तपाईँहरूले यसको उत्तर खोज्नुपर्छ। त्यसको उत्तर म थोरै भन्न चाहन्छु। त्यो सरल उत्तर छ। नेपालमा दलाल पुँजीवादी व्यवस्था छ। तपाईँलाई राजनीति साह्रै दिक्क लाग्छ, दिक्क लागिराखोस्, किन तपाईँलाई राजनीति दिक्क लाग्छ, तर सूर्यबहादुर थापाको छोरालाई लाग्दैन। त्यस कारण तपाईँमाथि शासन कसले गर्छ? सूर्यबहादुर थापाको छोराले गर्छ हैन। तपाईँ हामीलाई राजनीति दिक्क लाग्छ, डर्टी गेम लाग्छ, शेरबहादुर देउवाको छोरालाई लाग्दैन। उसले सेनिटरी प्याड ल्याउनेमा अर्थमन्त्रीलाई ठ्याक्क मिलाएर भन्सार घटाउँछ र एक वर्षमा 5 अरब पैसा कमाउँछ। हामीलाई राजनीति दिक्क लाग्छ, तर फटाहरूलाई दिक्क लाग्दैन, हामीमाथि लुट मचाउनेहरूलाई दिक्क लाग्दैन। किनकि उनीहरूले के बुझेका छन् भने यदि कुनै चिज काट्नु छ भने त्यसलाई हतियार चाहिन्छ, युवाहरूको भविष्यलाई काट्नु छ भने राजनीति चाहिन्छ। दुश्मनहरूको निम्ति, तपाईँहरूका दुश्मनहरूको निम्ति, हामी सबैका दुश्मनहरूको निम्ति राजनीति हाम्रो भविष्यलाई चकनाचुर पार्ने उनीहरूको हतियार हो। त्यही राजनीतिको कारणले 80 लाख मान्छे विदेश जानु परेको छ, किनकि यहाँ दलाल पुँजीवादी शासन व्यवस्था छ। दलाल पुँजीवादी भनेको के हो? युवाहरूले एकदम टक्क टक्क बुझ्नु पर्यो। बुझेका साथीहरूले दुईचोटि दोहोऱ्याउँदा केही पनि हुँदैन। यहाँ उपस्थित साथीहरूमध्ये हामी बुझिसकेका कुरा कतिचोटि सुन्नु भन्नु लाग्यो भने तपाईँलाई मन परेको गीत चाहिँ एक सातामा कतिचोटि सुन्नुहुन्छ? मन परेको गीत जतिचोटि सुने पनि हुन्छ नि भने जस्तै जरुरी कुरा जतिचोटि सुने पनि हुन्छ, फरक पर्ने कुरा केही पनि छैन। दलाल पुँजीपति भनेको के हो भने नेपालमा केही पनि सामान उत्पादन गर्न नदिने, विदेशमा उत्पादन भएको सामान मात्रै ल्याएर यहाँ बेचेर नाफा कमाउने, त्यो वर्गलाई भनिन्छ दलाल पुँजीपति वर्ग। राष्ट्रिय पुँजीपति वर्ग भने चाहिँ अर्कै खालको हुन्छ। त्यसले के गर्छ भने देशभित्र उद्योग खोल्छ, उद्योग खोलेपछि काम गर्ने मान्छे चाहियो, काम दिन्छ त्यसले, फेरि नाफा कमाउँछ, सरकारलाई अलिकति ट्याक्स बुझाउँछ, फेरि बचेको पैसाले फेरि अर्को उद्योग खोल्छ, त्यहाँ पनि काम गर्ने मान्छे चाहिन्छ, रोजगारी खुल्छ, पैसा यहीँ जोगाइरहन्छ। त्यो राष्ट्रिय पुँजीपति हो। त्यो अलिकति प्रगतिशील हुन्छ, किनकि देशभित्रै पैसा राख्छ, मान्छेहरूलाई काम गर्नको निम्ति ठाउँ खोलिदिन्छ। तर नेपालको पुँजीपति त्यस्तो होइन। नेपालको पुँजीपति दलाल पुँजीपति हो। यसले यहाँको उद्योग धन्दा केही पनि खोल्दैन, भएको उद्योग धन्दा बन्द गर्दै जान्छ र बेरोजगारी बढाउँदै जान्छ। अब उद्योग धन्दा छैन, जनसङ्ख्या बढेको छ, काम गर्ने ठाउँ छैन, अब के गर्ने? त्यसपछि मान्छे विदेश गयो, विदेशबाट पैसा कमाएर ल्यायो, यहाँ बजारमा गएर खर्च गर्न खोज्यो, खर्च गर्ने बित्तिकै त्यो पैसा फेरि फर्केर कहाँ जान्छ? विदेशै जान्छ। तपाईँ मोबाइल किन्नुहुन्छ, पैसा कि त इन्डिया जान्छ, कि त चाइना जान्छ, कि त चाहिँ कोरिया जान्छ। चाहिँ यो देश कस्तो भएको छ त भने पिँध नभएको लोटा जस्तो भएको छ। तपाईँ जतिसुकै पानी हाल्नुहोस्, इजरायल गएर ल्याएर पैसा हाल्नुहोस्, जापान गएर ल्याएर पैसा हाल्नुहोस्, कतार गएर ल्याएर पैसा हाल्नुहोस्, यहाँ केही पनि अट्दैन। जुन लोटामा केही पनि अट्दैन त्यो लोटाभित्र हामी सोच्न बाँच्न सक्छौँ? बाँच्न सक्दैनौँ। यसो हो भने तपाईँ युवा कमरेडहरूले, तपाईँ युवा साथीहरूले यो दलाल पुँजीवादी व्यवस्थाका विरुद्ध तपाईँ लड्ने कि नलड्ने? यहाँ हो युवा हुने कि नहुने भनेको। यहाँनिर आयो प्रश्न, अब युवा हुने कि नहुने? किनकि जबसम्म तपाईँले यो व्यवस्थालाई नष्ट गर्न सक्नुहुन्न, यो दलाल पुँजीपतिहरूको व्यवस्थालाई जब नष्ट गर्न सक्नुहुन्न, त्यो बेलासम्म यो देशमा रोजगारी सृजना हुन सक्दैन। तपाईँले याद गर्नुभएको छ, 3 वर्षमा 15 करोडको जनै झिकाएर लगाए मान्छेले। नेपालमा अहिले पनि एक थरी मान्छेहरू छन्, जनै लगायो भने पवित्र भइन्छ भन्ने मान्छेहरू छन्, उनीहरू जनै लाउँछन्। तपाईँहरूमध्ये कतिजनाले भित्रभित्र लुगा लाउनु भएको होला, लाउँदै गर्नु तपाईँलाई इच्छा छ भने हामीलाई कुनै तनावको विषय होइन। जुन दिन यो धागोले मेरो जिन्दगीमा केही हुँदैन भन्ने बुझ्नुहुन्छ, त्यो दिन धागो चुडाल्नु होला, त्यो अर्कै कुरा हो। तर त्यही जनै पनि चाइनाबाट झिकाएर लाउने मान्छेहरू भए। नेपाली समाज के 6 डोराको चाहिँ धागो बाँध्न पनि नजाने भएको हो। जनै 3 प्रकारको हुन्छ, 9 डोराको बान्ने, 6 डोराको बान्ने, 3 डोराको बान्ने। त्यो पनि जात पछिको ओहदा पछिको फरक फरक हुन्छ। आम मान्छेले 6 डोराको बान्छ। 6 डोरा धागो पनि बाँध्न नसक्ने भएको हो नेपाली समाज? होइन। तर दलाल पुँजीवादी व्यवस्थाले कस्तो बनाइदियो भने केही पनि यहाँ उत्पादन नहुने बनाइदियो।
जसको कारणले जनै पनि मान्छेहरू विदेशबाट। तपाईँ आफ्नो यस्तो रेडियोमा गीत आउँदा राष्ट्रिय गीत भनेको छ, स्वदेश गान भनेको छ, हामीले हिमाल उठायौँ एसियाको माझमा भन्छ माधव घिमिरे, हावा कुरा। हामीले हिमाल उठाएको, प्राकृतिक रूपमा उठाएको, संजोगले चाहिँ राजनीतिक नक्सा कोरिँदाखेरि त्यो हिमाल हामीभित्र पर्यो। कुरा यति मात्रै हो। ठिक छ, हामीभित्र न अग्ला अग्ला चिज छन् त ठिकै छ, के बिग्रियो, त्यो त केही पनि बिग्रेन। त्यसमा चाहिँ हेर्न आउने चढ्न आउने मान्छेले पैसा तिर्छन्, त्यो पैसा पनि खाने हो, त्यो ठिकै छ। तर हामीले हिमाल उठायौँ एसियाको माझमा भनेर नाच्ने, शरीरभरि लुगा चाहिँ सबै इन्डियन लाउने, यो तरिका ठिक छ। त्यो हामीलाई एउटा निकै ठुलो इलुजनमा, निकै ठुलो विभ्रममा हामीलाई हुर्काइँदैछ। शान्त सुन्दर विशाल नेपाल भनेर हुर्काइन्छ। कहाँ छ विशाल? कहाँ छ विशाल? भ्याटिकन सिटीभन्दा ठुलो भएर विशाल हुन्छ यो? शान्त छ यो। प्रत्येकको हृदयमा चाहिँ कहाँ गएर माथि जापान भुइँकिने कि कतार भुइँकिने भनेर छटपटी छ, यही छ शान्त। यो निकै ठुलो भ्रम, निकै ठुलो इलुजनको बिचमा हामीलाई हुर्काइँदैछ। त्यसकारण तपाईँ युवा हो भने पहिलो कुरा तपाईँले चिन्नु पर्यो कि तपाईँका सुखका केही पनि परिकल्पनाहरू पुरा हुनेवाला छैन। तपाईँ हामीको त कुरै छोडिदिउँ, तपाईँ कोही पनि अधिकांश साथीहरू यहाँ डाक्टर पढ्ने कोही हुनुहुन्छ होला जस्तो मलाई लाग्दैन, कोही हुनु होला पनि। 8-9 कक्षा पढ्ने बेलामा विद्यालयमा के हुन्छ भने आमाले पनि डाक्टर बन्नुपर्छ, बाउले पनि डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भनेर सिकाउँछ हैन। कसैले पनि टिचर बन्नुपर्छ हैन, समाजसेवी बन्नुपर्छ, राम्रो खालको राजनीतिज्ञ बन्नुपर्छ भनेर सिकाउँदैन। अनि एउटा एकदम होनहार एउटा बच्चालाई के लाग्छ, 8-9 कक्षा पढेको किशोरलाई के लाग्छ, त्यो केटा होस् वा केटी होस्, म एक दिन डाक्टर बनेर मानवताको सेवा गर्छु, गरिबहरूको सेवा गर्छु, रोगीहरूको सेवा गर्छु भनेर लाग्छ उसलाई। पढ्दै जान्छ, 10 कक्षा सक्यो, सीई सक्यो, 10+2 सक्यो, बल्ल तल्ल बाबाआमाले पैसा दिएर पढाए, त्यसपछि डाक्टर पढ्नु भनेर फर्म भर्नु गएको 40 लाख रुपियाँ ल्याऊ भन्छ। 40 लाख जोक होइन। अब पढ्नु मन लागेको छ, मान्छेको सेवा गर्नु मन लागेको छ, जिन्दगी सफल बनाउनु मन लागेको छ अथवा होइन, मान्छेको सेवा गरेर जिन्दगी सफल बनाउने अनि उसले चाहिँ 40 लाख चाहियो, छैन पैसा, के गर्ने? बाबुआमाको जमिन छ बेच्ने, ब्याङ्कबाट ऋण लिने, के गर्ने? जे जे गरेर भए पनि 40 लाख रुपियाँ चाहियो। 40 लाख रुपियाँ बुझायो, 5 वर्ष पढ्यो, 40 लाख पुग्नेवाला छैन, होस्टेल फी छुट्टै तिर्नुपर्छ, स्टेसनरी छुट्टै किन्नुपर्छ। अनि 40 लाख सकेर जब एमबिबिएस पास भएर डाक्टर साहब भएर आयो, उसले कमाउँछ कति? महिनामा 38,000 रुपियाँ। अब यसको बजेटले बढ्यो होला, 40-45 भयो होला, 35,000 45,000 रुपियाँ। दुई ठाउँमा काम गर्यो भने 90,000, दुई ठाउँमा काम गर्ने भनेको मोटामोटी 18 घन्टा डाक्टरको काम, त्यो सम्भवै छैन हैन। 45,000 कमायो, अब 45,000 कमायो, 45 लाखको ब्याज पनि तिर्नु पुग्दैन। उमेर भयो 25 वर्ष, अब मरिहत्ते गरेर बल्ल बल्ल फेरि एमडी गर्नु पर्यो। एमडी नगरिकन जाँच्न कोही आउँदैन, जाँच्न आउँदैन भने 300-400 प्रतिशत कसरी लिने? उसले देखाएको छ, प्रत्येकसँग लाइन लागेर चाहिँ रोगीले चाहिँ 500-500 रुपियाँ तिरेको देखाएको छ। एमडी गर्नु पर्यो, एमडी गर्नु पर्यो, ले 30 लाख माग्यो, अब 30 लाख, 45 लाख पहिला, 40 लाख पहिला, फेरि 30 लाख थप्यो, गयो 70-80 लाख रुपियाँ। 80 लाख रुपियाँ सकेर एउटा एमडी डाक्टर भएर आयो, 27 वर्षको भयो, कोही त 28 वर्ष हुन्छन्, कोही 29 वर्ष हुन्छन्। अब बिहे गर्ने उमेर पनि घर किन लाग्यो नेपाली समाजमा, अब बिहे गर्नु पर्यो भनेपछि अब डाक्टर साहब भनेपछि अब साइकलमा कसरी हिँड्नु, एउटा गाडी पनि चाहियो। अब बाबुआमाले बनाएको घर कसरी बस्नु छ कि छैन थाहा छैन, पहाडमा छ कि तराईमा छ कि थाहा छैन। अब 4 कोठाको घर चाहियो, 4 आना जग्गा पनि चाहियो भने 2.5 आना जग्गा चाहियो, 4 कोठाको घर होइन, यसो तल यसो मोटरसाइकल रोक्ने ठाउँ भएको, त्यहाँ बसेर कान्तिपुर पत्रिका पढ्न पाइयोस् र यो राजनीति खत्तम हो भन्न पाइयोस्, पाइयोस् नि, त्यो त्यस्तो चाहियो। अब एमडी भएर आएको मान्छेले कमाउँछ कति त भन्दाखेरि 58-85 हजार रुपियाँ, 80 लाखको ब्याज तिर्न नि पुग्दैन, केही पनि पुग्दैन। अब के गर्छ त्यो मान्छेले? किनकि उसले सपना बनाएको थियो, बनेको थियो। 8 कक्षा पढ्दाखेरि उसले के सपना देखाएको थियो? रोगीहरूको सेवा गर्ने, मानवताको सेवा गर्ने, मानिसहरूको सेवा गर्ने भनेर उसले सपना देखाएको थियो। एमडी भएर आउँदाखेरि 80 लाख रुपियाँ सिद्धियो, कमाउँछ चाहिँ 60,000 रुपियाँ। हो, त्यसपछि सोझै ऊ कहाँ जान्छ? ऊ औषधि बनाउने कम्पनीको दलाल बन्न लाग्छ। औषधि बनाउने कम्पनीको दलाल बन्छ र अनि एउटा रोगीलाई एउटा औषधि सिफारिस गर्यो पुग्ने ठाउँमा उसले 5वटा औषधि लेख्छ। 5वटा। किन 5वटा औषधि लेख्छ? किनकि 5वटा औषधि लेखेपछि उसले लेखे बराबरको औषधिको उसलाई कमिसन आउँछ। निस्केको थियो 8 कक्षा पढ्दाखेरि मानवताको सेवा गर्नलाई, डाक्टर भइसकेपछि ऊ के बन्यो त भन्दाखेरि संसारको सबभन्दा निरीह मान्छे, बिरामी भनेको सबभन्दा निरीह हो। त्योभन्दा निरीह मान्छे संसारमा कोही पनि हुँदैन। बच्चा पनि निरीह होइन, किनकि बच्चासँग एउटा ताकत हुन्छ ठुलो मान्छेलाई गलाइदिने। बच्चाले हाँसेपछि र बच्चा रोएपछि ठुलो मान्छे पानी पानी हुन्छ, एकछिन रिसाएर केही हुनेवाला छैन, ठुलो मान्छे गलिहाल्छ। तर बच्चासँग पनि एउटा ताकत हुन्छ, तर रोगीसँग केही पनि ताकत हुँदैन, त्यो रोगी निरीह हुन्छ। हो, निस्किएको थियो 8 कक्षा पढ्दाखेरि मानवताको सेवा गर्नलाई, तर डाक्टर भइसकेपछि त्यो के बन्यो त भन्दाखेरि संसारको सबभन्दा निरीह रोगीलाई लुट्ने डाका बन्यो। यही होइन समाजको कथा? डाक्टर मध्ये कतिपय असल पनि छन्, इन्जिनियर मध्ये पनि असल पनि छन्, तर अधिकांश डाक्टरहरूको हालत यही हो। निस्केको मानवताको सेवा गर्नलाई, तर बन्यो सबभन्दा मानव जातिको सबभन्दा निरीह प्राणीलाई लुट्ने डाका बनेर निस्कियो। त्यो के कारणले निस्कियो? के कारणले निस्कियो भने यो समाजको बनावट पुँजीवादी छ, पुँजीपतिले कब्जा गरेको छ यसलाई, तपाईँको बुद्धि पनि कब्जा गरेको छ र तपाईँको सम्पत्ति पनि कब्जा गरेको छ। त्यसकारण तपाईँ स्वतन्त्र नहुने भने अब कस्तो दुनियाँ रोज्नुहुन्छ तपाईँ? डाक्टर भएको मान्छेको हालत त्यो छ। तपाईँ हामी के हुन्छौँ हामी? तपाईँ हामी मजदुरी गर्ने, जागिर खाने, यता गर्ने उता गर्ने जो सपना देख्छौँ, हाम्रो हालत के होला? समाजमा प्रतिष्ठित भनिएका डाक्टरहरूको हालत एउटा लुटाएको छ, एउटा डाकाको छ, दिउँसै डाकामा मुखबाट पानी कल कल खाइरहेको मान्छे हस्पिटल जाने बित्तिकै सलाइन पानी घोटिदिन्छ। किन घोच्यो? मुखबाट खान नसक्ने पनि सलाइन पानी दिने, यहाँबाट हाल्न नसक्ने पनि यहाँबाट हाल्ने, यहाँबाट कल कल पानी खाइरहेको छ तर बेडमा सुताउने बित्तिकै हालिदियो। किन हालिदियो? त्यो बेच्नु परेको छ, त्यो नबेचिकन पैसा आउँदैन। रोगी भएर गएर सुत्या छ, नहाल्नु भने पनि अर्को औषधि दिने हो के गर्ने? विवश मान्छेहरूलाई लुट्ने डाका बन्नेवाला छन् मान्छे, बनिराखेका छन् मान्छे। यो व्यक्तिगत रूपमा डाक्टरहरूको दोष होइन, यो सिँगै सामाजिक व्यवस्थाको दोष हो। त्यसैले तपाईँ युवा हुनुहुन्छ भने तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँको भविष्य अन्धकार छ, मेरो भविष्य अन्धकार छ, क्योंकि तपाईँ एक पाइला अगाडि बढ्नुहुन्छ तर तपाईँलाई लुटिहाल्ने व्यवस्था यहाँ छ, लुटिहाल्ने व्यवस्था यहाँ छ। मान्छेले भ्रम दिएका छन्, चुनाव हुने, चुनावमा लड्ने, लोकतन्त्र ल्याउने। तपाईँ सक्नुहुन्छ? वडा अध्यक्ष उठ्नका निम्ति 30 लाख रुपियाँ खल्तीमा बोकेर निस्कनुपर्छ, मेयर उठ्नका निम्ति 50 लाख रुपियाँ खल्तीमा बसेर निस्कनुपर्छ। सांसदको कुरै छोडिदिनुहोस्। बाबुरामले अन्तर्वार्तामा भन्थे नि, मेरा प्रतिस्पर्धीले बेसरी खर्च गरे हुनाले मलाई ऋण लाग्यो। अनि त्यो प्रतिस्पर्धीले कति खर्च गरेको छ भनेर यसो बुझ्दाखेरि 15 करोड खर्च गरेको छ। उनको प्रतिस्पर्धीले 15 करोड खर्च गरेको भनेपछि उनलाई ऋण, बाबुरामलाई ऋण लाग्ने गरी कति खर्च गर्यो होला नि त? तपाईँ सक्नुहुन्छ? घरको आमा बिरामी, बाबु बिरामी, बच्चा बिरामी, आफ्नो घरमा बच्चाहरू पढाउन नसकेर 80 लाख मान्छेहरू घाममा टट्टिएर काम गर्न जानुपर्ने अवस्था छ। अनि त्यो देशको व्यवस्थामा भन्छ कि 30 लाख रुपियाँ खर्च गर अनि वडा अध्यक्ष उठा। यो व्यवस्थामा हाम्रो प्रगति हुन्छ? यो व्यवस्थामा युवाहरूको भविष्य ग्यारेन्टी छ? हुन सक्छ? कतै हुन सक्दैन। अपवाद हुन सक्छ। तपाईँहरू केटा हुनुहुन्छ भने अपवादमा कुनै अरबपतिको विधवासँग प्रेम हुन सक्छ, संयोग हुन सक्छ, हैन? तपाईँ युवती हुनुहुन्छ भने कुनै एकदम मन चञ्चल भएको चाहिँ अरबपति बुढासँग प्रेम हुन सक्छ। हो, तपाईँलाई सोखका केही सामान पाइएला, एक दुईटा कार पाइएला, त्यो अपवादको कुरा हो। अपवाद खोज्दै हिँड्नु जिन्दगीमा। अब 17-18 वर्षको उमेरमा फिल्म हेर्ने पैसा नहुँदाखेरि फिल्म हलको वरपर धुलोमा चाहिँ पैसा छरिएको छ कि भनेर खोज्थेँ क्या म, होइन? टिकट काट्ने पैसा नपुग्दाखेरि। तर कहिले पनि भेटिँदैन धुलोमा पैसा। धुलोमा काहीँ पैसा फालेर हिँडै हुन्छ मान्छेहरू। त्यो एउटा कल्पना मात्रै हो। हामी मध्ये धेरै मान्छेले के सोच्दा रहेछौँ भने एक दिन त जिन्दगीमा के न के त होला, के हुन्छ जिन्दगी, केही पनि हुँदैन। एक दिन त जिन्दगीमा केही न केही होला भन्ने सोच्ने हुँदो रहेछ हामी, चित्त बुझाउँदा के अहिले यता पनि छैन उता पनि छैन, अब के गर्ने, एक दिन त होला। एक दिन कहिले आउनेवाला छैन। हरेक चिज नियममा आउनेवाला छ, उछिटिएर आउनेवाला छैन। कहिलेकाहीँ नियममा, कहिलेकाहीँ विनियममा तपाईँको अगाडि चट्याङ पर्न सक्छ, तपाईँ मर्न सक्नुहुन्छ। त्यो अपवाद कुरा हो, कहिलेकाहीँ हुनसक्छ, कतिपय मान्छेको जिन्दगी हुनसक्छ, सबैको मान्छेको हुन सक्दैन। सबैको मान्छेको जिन्दगीमा नियम लागू हुन्छ, अपवाद लागू हुँदैन। नियम के हो? नियम हामीलाई लगातार लुटिरहने दलाल पुँजीवादी व्यवस्था छ, हामी लुटिरहेका छौँ, यहाँभन्दा बढी केही पनि होइन। अधिकांश युवा साथीहरू प्रेमको कल्पना गर्छन्, हो मेरो यसले असल जोडी परोस्, होइन? केटा मान्छेहरू अधिकांश सुन्दरी परोस् भन्छ, होइन? केटी मान्छेहरूको अक्सर चाहिँ एकदम जिम्मेवार परोस्। तर यो पुँजीवादी व्यवस्थाले कसैलाई न जिम्मेवार बनाइदिएको छ, न कसैलाई सुन्दर बनाइदिएको छ, सबै बिकाउ बनाइदिएको छ, पैसामा बिक्ने बनाइदिएको छ मानिसहरू। तपाईँ सुन्दर जिन्दगी भेट्नुहुन्छ? अब कहाँ भेट्नुहुन्छ तपाईँ? त्यसो हामी एउटा अन्धकार सुरुङतिर गइरहेका छौँ, एकदम अन्धकार सुरुङतिर। त्यस कारणले तपाईँ युवा कमरेडहरूले, तपाईँ युवा साथीहरूले यो यथार्थलाई बुझ्ने हो भने तपाईँलाई राजनीति गर्न मन लाग्छ, यो यथार्थलाई नबुझ्ने हो भने तपाईँलाई राजनीति गर्न मन लाग्दैन। सबभन्दा पहिले त तपाईँको हृदयभित्र एउटा आगो छ कि छैन, यो प्रश्न। राजनीति दुई प्रकारको हुन्छ। तपाईँले सोचेको, धेरैले प्रचार गर्दै गरेको राजनीति ठिकै हो, होइन? पोलिटिक्स डर्टी गेम भन्छ, हो, फोहोरी खेल हो। कसको निम्ति हो? फोहोरी राजनीति गर्नेहरूका निम्ति फोहोरी खेल। एउटै तरबार के हो? त्यो तरबारले तपाईँले दुश्मनलाई पनि काट्न मिल्छ, त्यो तरबारले तपाईँले आफ्नो मित्रलाई पनि काट्न मिल्छ। राजनीति तरबार जस्तै के का निम्ति प्रयोग गर्ने, के का निम्ति प्रयोग गर्ने भन्ने कुरा मात्रै। कैयौँ मान्छेहरू गहुँमा हाल्न ल्याएको चाहिँ मेटासिड खाएर मर्दिए। मेटासिड त गहुँमा हाल्दाखेरि किराहरू मर्थे, गहुँ 6 महिना बाँच्थ्यो। अब मेटासिड मान्छेले खाइदियो, मेटासिडको के दोष छ? मान्छे मर्यो, किरा मर्नु सक्दा भने जस्तै कुरा हो। राजनीति तपाईँ ठिक कामको निम्ति गर्नुहुन्छ, त्यो शत्रुसँग लड्ने हतियार हो। राजनीति गलत मान्छेले फेला पार्छ, तपाईँलाई सिद्ध्याउने हतियार। त्यही राजनीतिलाई हामीले सबभन्दा पहिले त ठिक ढङ्गले बुझ्नु पर्यो। त युवाहरूको दायित्व पहिलो त्यो हो। र धेरै मान्छेलाई कस्तो भन्दा नि राजनीति गर्ने मान्छे बिग्रिन्छ भन्दा रहेछ, धेरै ठाउँमा भन्ने गर्छ राजनीति गर्ने मान्छे बिग्रिन्छ। यसो जनसङ्ख्या हेरेर बुझ्नुहोस् त तपाईँले, राजनीति नगरेका मान्छेले सबभन्दा बढी दुःख पाए। आज 3 करोड मान्छेहरूले ठ्याक्कै राजनीति गरे भए यी फटाहरू बस्नु पाउँथे, यहाँ बस्नै पाउँदैन थियो नि। यी त भागा भाग हुन्थ्यो। श्रीलङ्काको राष्ट्रपति भागेन, एक हप्ता मान्छे उठेको ती भागा भाग, होइन? राजीनामा पनि आफ्नै देशमा बसेर लेख्नु नभ्याएर भागेको के, अर्का देशमा गएर लेख्नु पर्ने भयो। एक हप्ता मान्छे उठ्दाखेरि, एक हप्ता आम मानिसले राजनीति गर्दाखेरि फटाहरू भागा भाग, होइन? राजनीति नगर्दाखेरि के हुन्छ? फटाहरू चाहिँ जागिराखेका हुन्छ। जो मान्छे दुःख पाएको छ अहिले नेपालमा, कसले दुःख पाएको छ? राजनीति गर्नुहुन्न भन्ने मान्छेले दुःख पाएको। जो मान्छेले राजनीति गर्नुपर्छ भनेको छ, उसले के गरेको छ भने आफ्नो दुःखको कारण बुझ्छ उसले, त्यो साथ कसरी अगाडि बढ्ने भन्ने बुझ्छ उसले। ऊ अरूभन्दा, राजनीति नगर्नेहरूभन्दा ऊ सचेत हुन्छ। परिवार पनि उसले राजनीति नगर्नेले भन्दा ठिक ढङ्गले चलाउन जान्दछ उसले। त्यसकारण देशको परिवर्तनको सन्दर्भमा मात्रै होइन, आफ्नो निजी जीवनलाई अगाडि बढाउन पनि तपाईँले राजनीति बुझ्नु जरुरी छ। राजनीति गर्ने केटाकेटीहरूले आफ्नो प्रेमी र प्रेमिकाको नियत पनि धेरै बुझ्नेवाला छ। साँचो कुरा हो। राजनीति नगर्ने केटाकेटीहरूले आफ्नो प्रेमी वा प्रेमिका चाहिँ ठिक ढङ्गले चिन्न सक्नेवाला छन् र धोका बढी खानेवाला छन्। किन राजनीति विचारहरू, विविध विचारहरू तपाईँको दिमागमा भर्ने भनेको हो, हैन? दुश्मनहरूले कसरी काम गर्छन्, मित्रहरूले कसरी काम गर्छन् भनेर चिन्ने विचार बनाउने भनेको। त्यो विचार तपाईँको भित्र हुँदैन भने तपाईँलाई सबभन्दा भन्दा उल्लु बनाइन्छ, उल्लु बनाइन्छ तपाईँलाई, हैन? जति जति मान्छेलाई उल्लु बनायो त्यति त्यति लुट्न सजिलो हुन्छ। किन उल्लु मान्छेलाई लुट्ने त हो, ज्ञान नभएको मान्छेलाई लुट्ने। जो मान्छे राजनीतिक रूपमा सचेत हुन्छ त्यसलाई कसरी लुट्ने? त्यसलाई लुट्न सम्भव नै हुँदैन, हैन? सचेतताको निम्ति सबभन्दा पहिले त युवा साथीहरूको राजनीति बारेको दृष्टिकोण चाहिँ फेरिनु पर्यो। अब मैले थोरै दुई तिनवटा कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यो के त भने, आज हामी यो जुन समयमा बाँचिरहेका छौँ, यसरी सभा गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, यो वातावरण विगत 400-500 वर्षदेखि मानिसहरूले गलत व्यवस्थाको विरुद्ध लड्दै आएर मात्रै हामी यसरी बस्न पायौँ। यस्तो थिएन वातावरण। आजभन्दा 40 वर्ष अगाडि तपाईँ जानुहुन्छ भने, 30 वर्ष अगाडि तपाईँ जानुहुन्छ भने, 40 वर्ष 50 वर्ष अगाडि जानुहुन्छ भने यस्तो वातावरण थिएन। यसरी बसे बापत तपाईँ जेल बस्नु पर्थ्यो। यसरी मान्छे जम्मा भए कि त्यसलाई समातेर जेल हाल्ने, पञ्चायतकाल भने जस्तो। तपाईँले कुनै पुस्तक लेख्नका निम्ति र प्रकाशित गर्नका निम्ति सिडिओ कार्यालयमा लगेर पहिला देखाउनु, तपाईँ कल्पना गर्न सक्नुहुन्छ? अहिले तपाईँ युट्युबमा मनलाई हालिराख्नु भएको छ, के अरे टिकटक होइन, टिकटकमा तपाईँ त्यहाँ हालिराख्नु भएको छ, नाचिराख्नु भएको छ, गाइराख्नु भएको छ, फेसबुकमा एक्लै अर्कालाई ठोकिराख्नु भएको छ, जे मन लाग्यो त्यो गरिराख्नु भएको छ। तपाईँलाई कसैले केही गर्ने भएको छ? कसैले। तर आजभन्दा 40 वर्ष अगाडि, 50 वर्ष अगाडि तपाईँ, 40 वर्ष अगाडि तपाईँ जानुहुन्छ भने तपाईँले एउटा नाटक गाउँमा देखाउनु पर्यो भने तपाईँले सिडिओसँग अनुमति लिनु पर्थ्यो र उसले पहिला काम के गर्थ्यो त भने उसलाई नपरेका लाइन भटाभट रातोले काट्थ्यो र उसले छाप लगाइदिएको कुरा मात्रै तपाईँले नाटकमा बोल्नु पायो, त्यहाँभन्दा बढी पनि आएर पुलिस बस्थ्यो, त्योभन्दा बढी बोल्छ कि भनेर। त्यो युगबाट आएको हो। त्यो युगमा मानिसहरूले लडेर आएको, तपाईँहरू जस्तै युवाहरूले रगत बगाएर आएको। तपाईँले गङ्गालाल श्रेष्ठको नाम सुन्नु भएको छ? धेरै पढाइन्छ। 1997मा झुन्ड्याउन लगेको, गोली ठोकेर मारेको। उनी 22 वर्षका थिए। उनले बिहे गरेको 1 वर्ष भएको थियो हसिना देवीसँग। हसिना देवी गर्भवती थिए। उनले राणाको विरुद्ध असनमा उभिएर भाषण गरे, नेपालमा लोकतन्त्र चाहिन्छ भने। उनी सबभन्दा कान्छा मान्छे थिए, 22 वर्षको मान्छे। राणालाई समात्यो, कुट्यो, सबै गरेर भन्यो कि तँ कान्छो छस्, त्यसकारण माफी माग, तँलाई हामी झुन्ड्याउँदैनौँ। र गङ्गालालले भन्यो, मैले किन माफी माग्ने, गल्ती तिमीहरूले गरेका छौ, मैले किन माग्ने? त्यसपछि उनलाई झुन्डाउन लग्यो। उनले भने कि म झुन्डेर मर्दिनँ, मलाई गोली हान, झुन्डेर मर्दिनँ, गोली हान। र उनलाई गोली हानेर मारे र गोली खान उनी तयार थिए। 22 वर्षका थिए। तपाईँहरूमध्ये अधिकांश 22 वर्षभन्दा बढीका हुनुहुन्छ होला, वा कोही कोही कम पनि हुनुहुन्छ होला। त्यो 22 वर्षको मान्छेले आजभन्दा 80 वर्ष अगाडि तपाईँ आज इन्टरनेट हेर्नु भएको छ, युट्युब हेर्नु भएको छ, किताब पढ्नु भएको छ, यस्तो पढ्नु भएको छ, इत्यादि इत्यादि ज्ञानको खानी खानु भएको छ तपाईँले आफूलाई। तपाईँ एकचोटि सोच्नुहोस्, तपाईँको अगाडि अहिले कसैले आएर भन्यो यो देशको निम्ति त मर्छस् कि माफी माग्छस्, तपाईँ के भन्नुहुन्छ? धेरै गाह्रो छ। 80 वर्ष पछाडिको मान्छेलाई त्यसको बारेमा सोध्न धेरै गाह्रो छ। तर आजभन्दा 80 वर्ष अगाडि गङ्गालाल श्रेष्ठले माफी माग, जीवन दान दिन्छु भन्दा माने र गोली खान तयार र ऊ मारियो। उनीहरू त्यसरी मर्दैन थिए भने ती युवाहरू, युवाको नेपाली समाजका युवाहरूको उदाहरण दिनु पर्दाखेरि गङ्गालाललाई हामीले सबभन्दा पहिले सम्झिन्छौँ, जसले राणा शासनको त्यो अन्धकार युगमा जहाँ किताब थिएन, जहाँ पढ्न पाइँदैन थियो, स्कुल थिएन, निश्चित हाई स्कुलहरू थिए, राणा शाहहरूले पढ्थे, अरू कसैले पढ्न पाउँदैन थियो, महिलाहरू त स्कुल जानै पाउँदैन थिए। त्यो युगमा गङ्गालालहरूले भविष्यका यात्रीहरूका निम्ति, तपाईँहरू जस्ता युवाहरूको निम्ति खुला रूपमा एउटा नयाँ सपना देख्न पाउन् भनेर उनीहरूले गोली खाए। त्यो युवा हो, त्यो युवा। किनकि त्यस प्रकारका युवाहरूले इतिहासका हरेक मोडहरूमा बलिदान गर्न तयार हुँदैन थिए भने आफ्नो परिवार, आफ्नो सम्पूर्ण सपनाहरूलाई त्यहीँ स्टक गर्न तयार हुँदैन थियो भने तपाईँ हाम्रो मुस्कान यस्तो सम्भव थिएन, यस्तो यात्रा, हाम्रो नयाँ सपना देख्ने यात्रा सम्भव थिएन। यो दक्षिण एसियामा अध्ययन गर्नुपर्ने अर्को युवाको नाम दिन्छु म तपाईँहरूलाई, भगत सिंह भन्ने। भारतमा भगत सिंह भन्ने एकजना शहीद छन्। अङ्ग्रेजहरूको शासन थियो, सबै मान्छेहरू लडिरहेका थिए र उनले आफ्नो कुरा सुनाउनका निम्ति उनको टोलीले गएर एसेम्ब्लीमा बम पड्काइदियो। एसेम्ब्ली भनेको अदालतमा बम पड्काइदियो। त्यो बम मान्छे नमर्ने खालको बम थियो, हल्ला गर्ने मात्रै बम थियो। के उनीहरू हल्ला गर्न चाहन्थे, उनीहरू के भन्न चाहन्थे भन्ने कुरो सुनाउन चाहन्थे। उनीहरूले मान्छे मार्न पड्काएका थिए, मान्छे कोही पनि मरेन। उनलाई समातेर लगियो, जेल हालियो र उनलाई फाँसीको सजाय सुनाइयो।
र उनलाई माफी माग्नु भनियो। महात्मा गान्धीहरूले माफी माग्छ भने म अङ्ग्रेजसँग कुरा गर्छु भने तपाईँहरूलाई सुनाउँदाखेरि त महात्मा गान्धी भनेको बडा गजब मान्छे होइन, भारत पुरै मुक्त त्यसले गरे भनेर पढाइन्छ नि, कुरा त्यस्तो छैन। महात्मा गान्धीको अर्को पाटो तपाईँले हेर्नुभयो भने ऊ असाध्यै क्रूर मान्छे पनि। भगत सिंहलाई फाँसीबाट बचाउनु पर्यो भन्नको निम्ति महात्मा गान्धीसँग कुरा गरियो, तर महात्मा गान्धीले के उत्तर दिए? उनी बाँच्नै चाहँदैन भने। उनी बाँच्नै चाहँदैन भने के कुरा थियो भने ऊ माफी माग्नै चाहँदैन भने। एउटा देशभक्त जो जनताको निम्ति लडिरहेको थियो त्यो युवाले माफी मागिदियोस् र ज्यान बचाओस् भन्ने चाहन्थे महात्मा गान्धी। तर भगत सिंह माफी माग्नु होइन, त्यो लडाइँ देशव्यापी फैलियोस् भन्ने चाहन्थे। र तपाईँलाई म अन्तिम कुरा सुनाउँछु उनको। उनलाई फाँसी दिने एक हप्ता पछाडिको म्याद थियो, तर यति डराए शासकहरू कि हतार हतार मार्नु पर्यो भनेर एक दिन राति बिहान 4 बजे उनलाई उठाउनु गयो। जहिले पनि फाँसी दिने 7:30 बजे दिइन्थ्यो, उनलाई फाँसी दिने मिति त एक हप्ता पछाडि थियो, तर हतारमा उनलाई मार्न भनेर लिन गइयो, त्यो पनि 4 बजे, जबकि फाँसी दिने जहिले पनि चलन 7:30 बजे दियो। र उनलाई भनियो तिमीलाई चाहिँ फाँसी दिने कुरा छ, तिमी तयार हो। उनी बिहानको 4 बजे उनी लेनिनको पुस्तक पढिरहेका थिए र उनले भने पर्ख एकछिन, एउटा क्रान्तिकारी अर्को क्रान्तिसँग कुरा गरिरहेछ, कुरा सकिन दियो। उसले मर्न जान्न, मलाई फाँसी दिनु पर्दैन, उसले केही पनि भनेन। एउटा क्रान्तिकारी अर्को क्रान्तिकारीसँग कुरा गरिरहेछ, त भगत सिंह लेनिनसँग कुरा गरिरहेको छ, एकछिन पख यो अध्याय सक्नु। उनले त्यो अध्याय सके र उनी गएर झुन्डेर मरे। त्यो हो युवा चाहिँ त्यो। तपाईँ चेगुवेराको सर्ट लाउनुहुन्छ, फोटो रहेको रातो होइन, रातो तारा क्याप। चेगुवेरा नचिन्ने मान्छेले सर्ट बेचिरहेको छ, नचिन्ने मान्छेले सर्ट लगाइरहेको छ। त्यो चेगुवेरा यहाँसम्म कसरी आयो? त्यसको अन्तिम समयको कथा सुनाउँछु म तपाईँलाई। उनी क्युबामा उनी डाक्टर थिए, दमको रोगी थिए। उनलाई फिडेल क्यास्ट्रोहरूले चाहिँ आफ्नो लड्ने टोलीमा डाक्टर कोही चाहियो भनेर बोलायो, लड्न भनेर बोलाएको होइन। अनि डुङ्गामा बसेर उनीहरू 12-15 जना लड्न गए। लड्दै जाँदा केहीको डाक्टर नसकेर सबै लड्नु पर्यो। लड्दा लड्दै चेगुवेरा पनि सेना भए, लड्दै गए, सत्ता जितियो, हवाना कब्जा भयो, 1959मा कब्जा भयो। कब्जा भइसकेपछि, क्युबा कब्जा भइसकेपछि उनी श्रम मन्त्री भए। तर एक दिन राति उनलाई के लाग्यो, उनी सोच्दै थिए कि क्युबा मात्रै क्रान्ति गरेर के गर्नु, अन्त पनि त गर्नु। राति एक दिन चिठी लेखेर फिडेल क्यास्ट्रोलाई पठाएर उनी क्युबाबाट हराए। उनी बोलिभिया भन्ने देशमा गए क्रान्ति गर्न। सोच्नु त युवा कस्तो हुन्छ, एउटा देशमा क्रान्ति गरेको छ, त्यहाँ मन्त्री भएको छ, तर उसलाई पुगेको छैन, संसार हान्नु छ उसलाई। बोलिभिया गयो, सिआइएको अमेरिकन पुलिसहरू सबै ल्याएर उनलाई पक्रिए, गिरफ्तार गरेपछि उनलाई गोली ठोकिसकेका थिए, उनी घाइते भइसकेका थिए र उनलाई गाउँको एउटा स्कुलमा लगेर सुताइएको थियो। मर्न केही समय बाँकी थियो। अनि त्यति बेला सेनाले त्यो गाउँको एकजना युवतीलाई बोलाएर, किशोरीलाई बोलाएर भन्यो कि तिमी जाऊ कुरा गर, उसले भनेको छ यो गाउँको कोही मान्छे मलाई भेट्न पठाइदियो, मर्ने केही समय बाँकी छ। ती युवती त्यहाँ गइन् स्कुलभित्र कोठामा। आधा घन्टा उनले बोलिभियाको शिक्षाबारे उनले प्रवचन दिए त्यो युवालाई, त्यो युवा महिलालाई। बोलिभियाको युवा शिक्षा यति खराब छ, हामी यसरी अगाडि बढाउनु जरुरी छ, तपाईँ युवाहरूले यसरी लड्नु जरुरी छ, गोली लागेको छ, मर्ने बेला भएको छ, तर उनले बोलिभियाको नवीन नयाँ युवाको निम्ति कस्तो शिक्षा जरुरी छ भनेर उनले आधा घन्टा जति सुनाए। त्यसपछि उनको मृत्यु भयो। मृत्यु भइसकेपछि ती युवती बाहिर निस्किन्। निस्किसकेपछि सेनाले सोध्यो तिमीलाई कस्तो लाग्यो? ती युवती इसाई थिइन्, क्रिस्चियन थिइन्। क्रिस्चियनहरू स्वाभाविक रूपमा ईसा मसीहलाई सबभन्दा बढी प्रेम गर्छन्, आफ्नो धर्मगुरु ईसा मसीहलाई सबभन्दा बढी प्रेम गर्छन्, किन ईसा मसीहलाई पनि क्रसमा झुन्डाएर मारिएको थियो। ती युवतीले के भन्छन् सिपाहीहरूको अगाडि भने, मलाई सुरुमा जाँदा त डर लागेको थियो, किन छापामार कम्युनिस्ट कति डरलाग्दो मान्छे होला, उनको गोलीले छेदविच्छेद भएको शरीर देख्दा त म आत्तिएँ, तर जब म उनीसँग कुरा सुन्दै गएँ सुन्दै गएँ, मलाई लाग्यो कि ईसा मसीहलाई गोली लागेको छ।
उनले त्यसो भने, किनकि उनीहरू इसाईहरू ईसा मसीहलाई जति प्रेम गर्छन् त्यो मान्छेलाई गोली लागे जस्तो लाग्यो उनीलाई। त एउटा क्रान्तिकारी एउटा युवाको अर्थ के हो? एउटा क्रान्तिकारी एउटा युवाको अर्थ बाँच्दाखेरि पनि सारा मानिसहरूलाई क्रान्तिका निम्ति उत्साहित गरेर बाँच्दछ र मर्न लाग्दाखेरि पनि सारा जीवन बाँकी रहेका मानिसहरूका निम्ति बाटो देखाएर बाँच्दछ। त्यो चाहिँ युवा। आज तपाईँ हामी जे बाँचिरहेका छौँ एक प्रकारले परम्परागत धर्मशास्त्रको रूपमा भन्ने हो भने नर्कमा बाँचिरहेका छौँ। सपना देख्न नपाउने मान्छेहरू, नयाँ कुरा सोच्न नपाउने मान्छेहरू, दलाल पुँजीपतिहरू, काम नगरी खाने मान्छे, दुष्ट मान्छेहरूले बनाइदिएको एउटा खोरभित्र कहिले कतार जा भन्छ त्यहाँ जानु परेको छ, कहिले नेपालमा बस भन्छ यहाँ बस्नु परेको छ, कहिले मलेसिया जा भन्छ त्यहाँ जानु परेको छ। र हर समय कुनै आफ्नो बारेमा ठिक निर्णय गर्न नपाउने खोरभित्रका सपना देख्न नपाउने किरा फट्याङ्ग्रा जस्ता भएका छौँ। यो चिजलाई चिर्नका निम्ति युवाहरूले मैले जो दुई तीनजनाको नाम लिएँ त्यस्तै सपना देख्न सक्नुपर्ने, त्यो ढङ्गले सोच्नुपर्ने हो। त्यो ढङ्गले सोच्ने हो हाम्रो जीवन आज जस्तो छ योभन्दा आकाश जमिन फरक हुन सक्छ। त्यो ढङ्गले नसोच्ने हो हाम्रो जीवन फेरि किरा फट्याङ्ग्राको जस्तै हुनेवाला छ, केही फरक हुनेवाला छ, केही फरक। किरा फट्याङ्ग्राले के गर्छ? जन्मिन्छ, फुलबाट निस्कन्छ, खानाको खोजीमा दौडिन्छ, त्यो पनि युवा हुन्छ, त्यसपछि त्यसले आफ्नो जोडी खोज्छ, त्यसले गर्भाधान गर्छ, फेरि बच्चाहरू जन्मिन्छन्, अनि त्यो मान्छे मर्छ, त्यो किरा फट्याङ्ग्रा मर्छ। तपाईँ त्यसरी नै बाँच्नुहुन्छ भने किरा फट्याङ्ग्राको जिन्दगीभन्दा हाम्रो फरक के छ? यो मानिस भएकोमा गर्व गर्नुपर्ने फुर्ती के छ? केही पनि छैन। तपाईँले यो बगिरहेको समाजलाई, यो हिँडिरहेको समाजलाई एक कदम अगाडि लानका निम्ति तपाईँको जीवनले केही गर्छ भने मात्रै तपाईँ युवा हो। तपाईँको वास्तविक अर्थमा जिन्दगी हो। मानिसहरू धेरै उमेर बाँच्न चाहन्छ, धेरै उमेर। तपाईँ किन बाँच्नु पर्यो धेरै उमेर? यो डाँडा पाखा तपाईँभन्दा धेरै बुढा छन्, बाँचिरहेको के नापिएको त त्यो डाँडा अग्लो त हजार वर्ष बाँच्छ, केही भएको छ होइन? केही पनि भएको। तपाईँ 90 वर्ष बाँचेर के हुन्छ? केही पनि हुनेवाला छैन। तर तपाईँले आफ्नो जीवनलाई 20 वर्षको उमेरमा, 30 वर्षको उमेरमा, 40 वर्षको उमेरमा एउटा भयानक परिवर्तनका निम्ति, आउने हजारौं पुस्ताका मानिसहरूका निम्ति तपाईँले एउटा केही मापदण्ड खडा गरेर, एउटा नयाँ नीति खडा गरेर, नयाँ एउटा व्यवस्था खडा गरेर मर्नुहुन्छ भने तपाईँ जति वर्ष मरे पनि तपाईँको जीवन सफल हो। तपाईँ केही पनि नगरिकन केवल खानु मात्रै हुन्छ र टोयलेट मात्रै जानुहुन्छ, नुहाउनु मात्रै हुन्छ, मैल मात्रै पखाल्नुहुन्छ भने तपाईँको जिन्दगी बोझ हो, केही कामकै छैन। त्यो किरा फट्याङ्ग्राले गरिरहेको छ, हामी किन आउनु परेको छैन? हरेक मान्छे जन्मिनुको एउटा अर्थ हुनु पर्यो, हरेक मानिस जन्मिनुको एउटा अर्थ हुनु पर्यो। अरूले भन्दा उसले केही न केही एउटा इँटा मानव जातिको निम्ति थपोस्, तब न उसको अर्थ हो। उसले केही पनि गर्दैन। पहिले मान्छेले जे गरिसकेका थिए त्यही कुरा मात्रै दोहोऱ्याएर मात्रै ऊ मर्छ भने उसको जिन्दगी हुनुपर्ने किन छ र? नराम्रा गीतहरू कति रेकर्ड भए, कति रेकर्ड भए, कसलाई याद छ? तपाईँ त्यही सुन्दै मर्न लाग्ने एउटा गीत भएर सिद्धिने हो। कैयौँ गीतहरू पटक पटक सुन्न मन लाग्छ, तर कैयौँ गीत एकचोटि सुनेपछि अर्कोचोटि सुन्नै मन लाग्दैन। के तपाईँ हाम्रो जिन्दगी एकचोटि सुनेपछि सुन्नै मन नलाग्ने जिन्दगी जस्तो होस्, यही हो हामीले सोच्ने कि हर पटक सुन्दाखेरि सुनिराख्न मन लाग्ने गीत जस्तो होस् जिन्दगी। जस्तो मैले सुनाएँ तपाईँलाई तीन चारजनाको केही घटनाहरू, गङ्गालालको कथा सुनाएँ जीवनको अन्तिम क्षणको केही समय, भगत सिंहको कथा सुनाएँ जीवनको केही अन्तिम क्षणको, चे गुएभाराको कथा सुनाएँ जीवनको अन्तिम क्षणको। त्यो तपाईँले जति समय सुन्नुहुन्छ तपाईँलाई आनन्द आइरहन्छ, जति समय सुन्नुहुन्छ तपाईँ भावुक हो भने आँसु आउँछ तपाईँको हृदय आँखाबाट, तर मनलाई सम्हाल्नु भने लड्न मन लाग्छ। त्यस्तो गीत जस्तो जिन्दगी हुनु पर्यो। अरू छोडिदिनुहोस्, अरू हुँदै गर्छ।
अरू हुँदै गर्छ, मन परेको प्रेमी पाइन्छ, छुट्छ, फेरि पाइन्छ, यो ठुलो कुरा छैन हैन। मिठो खाने भनेको यो जिब्रोको भित्रतिर एउटा अङ्ग हुन्छ, त्यसले स्वाद दिने हो। तपाईँलाई पिरो हुन्छ तर सुँगुरलाई पिरो हुँदैन, किन सुँगुरसँग पिरो हुने ग्रन्थि नै हुँदैन, उसलाई केही पनि पिरो हुँदैन। तपाईँसँग जिब्रोको भित्रतिर एउटा ग्रन्थि छ, त्यसले तपाईँलाई पिरो भनिदिन्छ, मिठो खाँदा त्यसले मिठो जस्तो तपाईँलाई हुन्छ, त्यतिमै अड्किने हो तपाईँको जिन्दगी। त्यहाँनिर एउटा ग्रन्थि हुन्छ जिब्रोको पछाडिपट्टि सानो, त्यसले तपाईँले मिठो खाएको कुरा त्यसले भनिदिन्छ, त्यतिमै हो त अड्किने जिन्दगी। त्यहाँभन्दा माथि उठ्नु जरुरी छ। यो युवा हुनु भनेको, मैले जानेको युवा हुनु भनेको आम मानिसको चेतना जो छ त्यो चेतनाबाट तपाईँ एक कदम माथि उठ्नु, एक कदम माथि उठ्नु। हेर्नुहोस्, हुरीहरू सानो चलेका छैन, यस्तो हुरी चलेको छ नेपालमा कि बडा बडा क्रान्तिकारी भनिएकाहरू गदरम गदरम ढलेका छन्। केमा ढलेका छन्? एक छाक भातमा ढलेका छन्। साँझमा सेकुवा बनाउने ठाउँमा सेकुवा, राम्रो सेकुवा पसलमा तपाईँ जानुहोस्, त्यहाँ एक दुईजना हिजोका महान भन्ने मान्छेहरू ठेकदारसँगै बसिरहेका हुन्छन् र तिनीहरू हाँसिरहेका हुन्छन् र सेकुवा खाइरहेका हुन्छन् र तिनीहरूको जिन्दगीको सार के हो? त्यही सेकुवा। त्यहाँभन्दा बढी केही पनि छैन। तिनीहरू मानिसहरू मरिरहेका छन्। अहिले पनि संसारमा 1 अरब मान्छेहरू एक छाक मात्रै खान्छन्। अहिले पनि संसारमा 4 सेकेन्डमा एकजना महिला बलात्कृत हुन्छ। अहिले पनि संसारमा सबभन्दा बढी आत्महत्या गर्नेहरू महिला र किसानहरू हुन्छन्। अहिले पनि शरणार्थीहरूको हालत संसारमा सबभन्दा ठुलो समस्याको रूपमा आइरहेको छ। एक आफ्नो देशमा बस्न पाउँदैन। अहिले पनि हाम्रो जस्तो देशमा जहाँ पात खाए पनि बाँच्न सकिन्छ, उब्जनी नहुने कुनै ठाउँ छैन, त्यस्तो देशको 80 लाख मान्छे विदेशमा गएर बाँच्नु परेको छ। र त्यो युवाले गीत गाउँछ 40 कटेपछि रमाउनु। किन त्यस्तो भयो भन्दाखेरि भाग्यले त्यस्तो लेख्यो भन्छ त्यसले। अब जब तपाईँको दिमागमा भाग्यले यस्तो लेख्या भन्नुहुन्छ भने यो परिवर्तन नगर्दै हुन्छ। किन भाग्य लेख्ने मान्छेलाई भेट्न सकिँदैन, त्यसलाई निवेदन हाल्न मिल्दैन, फेरिदिनु पर्यो भनेर। अब गर्ने फेर्नै मिल्दैन भाग्य लेख्ने मान्छेलाई, भनेपछि तपाईँले मान्नु पर्यो। दलाल पुँजीवादका कारणले विदेश जानु परेको छ। गीत गाउँछ उसले के त भन्दाखेरि भाग्यले गर्दा भन्ने गीत गाउँछ, हैन? त्यसो भन्ने हो भने त्यो युवाको पनि खास अर्थ छैन। के अर्थ छ त्यसले? 40 वर्षपछि रमाउनु भन्छ त्यसले, हैन? 40 वर्षपछि त्यसलाई रमाउनु दिन्छ यहाँ, दिन्छ यहाँ। 40 कतिको मान्छे सब रमाउन बाँचेको छ नि यहाँ, बडा गीत गाएको छ। उमेरको कारणले दुःख पाएको हो उसले, 40 नपुगेर दुःख पाएको उसले, के कुरा हो? बडा कि 40 नपाएर दुःख पाएको जस्तो कुरा त त्यो होइन। तर उमेरले दुःख पाएको होइन, व्यवस्थाले दुःख पाएको हो। व्यवस्थाको विरुद्ध लड्ने कुरा पनि छैन। त्यो दुःख पाएको चाहिँ भाग्यको कारणले भनेर भाग्ने कुरा छ। अब त्यो युवा बन्नुभयो भने फेरि अर्को समस्या छ। त्यस कारणले तपाईँहरू यो जो भेला गरिराख्नु भएको छ, जो नयाँ प्रयत्न सुरु गर्न खोज्नु भएको छ, हो तपाईँहरू कोही चार्टर एकाउन्टेन्ट बन्न हिँडिराख्नु भएको होला, कोही डाक्टर बन्न हिँड्नु भएको होला, कोही ठेकदार बन्छु भन्नुभयो होला, कोही कर्मचारी बन्छु भन्नुभयो होला, कोही साथीभाइलाई नभनिकन जापानबाट ओर्लेपछि फेसबुकमा हालेर थाहा दिन्छु भनेर सोचिराख्नु भएको होला, इत्यादि तपाईँहरूले सोच्नु भएको होला। तपाईँहरू सोध्नुहोस्, तपाईँहरूको दिमाग छ सोच्ने छुट छ, तर म तपाईँहरूलाई भन्न चाहन्छु कि यथार्थ के हो भने कहीँ गएर पनि नलडिकन तपाईँ सुखको जीवन प्राप्त गर्न सक्नुहुन्न। कहीँ पनि गएर तपाईँ जापान गएर बस्नुभयो, जापान स्वयं अमेरिकाको चङ्गुलमा छ, तपाईँ के मुक्त हुन्छ? जापानको संविधान स्वयं अमेरिकाले बनाइदिएको छ, तपाईँ के मुक्त हुन्छ जापानमा? जापानमा अमेरिकाको जो क्याम्प राखेको छ सेनाको, त्यसको विरुद्ध जापानले केही पनि बोल्न सक्दैन। जो स्वयं अमेरिकाको दास बनेर बसेको छ देश, त्यहाँ गएर तपाईँ मुक्त हुनुहुन्छ? सम्भव छ त्यो? जापानीहरू आफ्नो देशलाई स्वतन्त्र देश बनाउन सक्दैन, अर्को देशमा चाहिँ अर्को देशसँग सन्धि गर्न सक्दैनन् अमेरिकाले नभनिकन। स्वयं त्यस्तो हालतमा बसेको जापान गएर मुक्ति खोज्ने, नेपाल सुन्दरी चाहिँ मानव अधिकारवादी हुने भनेको थियो क्या। नेपाल सुन्दरी हुने भने चाहिँ 2-3 वर्ष चाहिँ बिहे पनि गर्न पाउने, प्रेम पनि गर्न पाउने, लुगा पनि भने भने लाउनु पर्ने, कहाँ गएर फोटो खिच्ने उसले भनिदिने भनेर बेच्या हुन्छ 3 वर्षलाई आफूलाई, 3 वर्षको समय बेच्या हुन्छ त्यो केटीले। अब त्यसलाई मानव अधिकारवादी भनिदिने क्या।
जो आफैलाई जोगाउन नसकेर बेच्ने मान्छेलाई ऊ मानव अधिकार भने जस्तो हो। जुन जापान आफै बन्धनमा छ त्यो जापानमा गएर हाम्रो मुक्ति हुन्छ? सम्भव छ त्यो? त्यहाँ गएर कहिले हामी नागरिक हुन सक्दैनौँ। अमेरिका जान्छन् मान्छे, पिआर लिन्छन्, ग्रिन कार्ड लिन्छन्, शुक्रबारको दिन चाहिँ नेपालीहरूलाई देखाउनका निम्ति हाफ प्यान्ट लगाएर चाहिँ समुद्रमा गएर फोटो पनि खिच्छन् तिनले। तर तिनीहरू कहिले नागरिक हुन्छन् त्यहाँ? कहिले नागरिक हुँदैन। एसियनहरू हुन्छन् तिनीहरू, तिनीहरू जहिले पनि दोस्रो दर्जाका हुन्छन्। तिनीहरू नागरिक हुँदा तिनीहरूको नाति नातिनी जन्मिनुपर्छ, तिनीहरू मात्रै त्यहाँको नागरिक हुन्छ। एक पटक जन्मिनु छ, एक पटक बाँच्नु छ, एउटा जिन्दगी छ मान्छेको हातमा, त्यो पनि अनागरिक भएर बाँच्न जाने। नेपालमा कहिले अनिकाल लागेर मान्छे मरेको छ? संसारमा अपवादको देशमध्ये एउटा नेपाल पनि हो जहाँ अनिकाल लागेर कहिले मान्छे मरेको छैन। एकदम भोक लाग्यो, केही खाने पाइएन भने सदासद गएर त्यो जङ्गलमा गएर पात खाए पनि बाँच्न सक्छ मान्छे। चाइनामा अनिकाल पर्दाखेरि एक महिना त मान्छे माटो खाएर बाँच्दो रहेछ। तपाईँले गुड अर्थ भन्ने एउटा उपन्यास छ, पढ्नु होला, कल्याणी धरती भनेर नेपालीमा अनुवाद पनि भएको छ। त्यो पढ्नुभयो भने तपाईँले अनिकाल पर्दा चाइनिजहरूले के गरेछन् भन्ने त्यहाँ कथा भेट्नुहुन्छ। अनिकाल पर्यो, परेपछि पानी परेन, केही उब्जिएन, एक वर्ष उब्जिएन, दुई वर्ष उब्जिएन, अब के खाने? अन्न थियो सिद्धियो, बोट बिरुवा थियो सिद्धियो, अब के थियो? खसी बोका थिए, बाख्रा थिए, गाई थिए, भेडा थियो, त्यो पनि सिद्धियो। अब के बाँकी छ? अब बुढाबुढी खाने, बुढाबुढी खाने, बुढाबुढी पनि सिद्धिए, अब के खाने? अब बच्चा खाने, बच्चा पनि सिद्धिए, अब के खाने? तरुण तरुणी मात्रै छन्, हाड मात्रै छ, के खाने? एक्लै अर्कै सिद्ध्यौँ, केही पनि बाँकी रहँदैन संसारमा। त्यसपछि उनीहरू माटो खनेर खान थाल्छ। माटो खाएर पनि मान्छे एक वर्ष एक महिनासम्म बाँच्दो रहेछ। यसरी पनि मानव जातिले आफ्नो जीवनलाई अगाडि बढायो। तर नेपालमा त्यस्तो दिन कहिले आयो? नेपालको धरती यस्तो छ कि तपाईँ बाँच्नका निम्ति जे खाएर पनि बाँच्न सक्नुहुन्छ। अनि यस्तो धरती भएका ठाउँका युवाहरू अनि हामी पिआर लिएर भासिनु जरुरी छ? यहाँ लड्नु जरुरी छैन, यहाँ लड्नु जरुरी छ। तपाईँ जति धेरै लड्नुहुन्न, जति दिनसम्म यहाँ लड्नुहुन्न, तपाईँका सन्ततिहरू यहाँबाट बाहिर भासिराख्नु पर्नेवाला छ, गइराख्नु पर्नेवाला छ। तपाईँले गएर शुक्रबार अमेरिकाबाट फेसबुकमा हाफ प्यान्ट लगाएको फोटो हालेर केही पनि हुनेवाला छ, संसार बदलिनेवाला छैन त्यसरी। अब तपाईँले एउटा प्रश्नको उत्तर दिनुपर्नेवाला छ। मैले सक्नेतिर जान्छु, म धेरै लामो बोल्दिनँ, सक्नेतिर जान्छु। त्यो के त भने एउटा प्रश्नको बारेमा हामी सबैले सोचौँ, किनकि यो दुनियाँ तपाईँलाई मनपर्छ कि पर्दैन? जहाँ तपाईँलाई मुठीभर मान्छेले करोडौँ मानिसहरूको पसिना लुटेका छन्, मुठीभर खराब मानिसहरूले हामी जस्ता सबै युवाहरूलाई फोहोरमा राखेर हुर्काएका छन्। यो दुनियाँ तपाईँलाई मनपर्छ, ठिक छ। यो दुनियाँ तपाईँलाई मन पर्दैन भने योसँग लड्नुपर्छ, अर्को कुनै विकल्प छैन। योसँग लड्नुपर्छ, अर्को कुनै विकल्प नै छैन। लड्नका निम्ति सङ्गठन चाहिन्छ, एक्लै लड्न सकिँदैन, एक्लै कोही लड्न सक्दैन। हिन्दी सिनेमाको हिरो मात्रै सक्छ एक्लै लड्न, जो हावा कुरा, बिल्कुल हावा कुरा। एक्लै एक्लै लड्ने हिरो किन बनाइन्छ सिनेमामा भन्यो भने मानिसहरू सङ्गठित भएर लड्नु नथालुन् भनेर बनाइन्छ। मानिसहरू सङ्गठित भएर लड्न थाल्यो भने त्यस्तो हिरो जन्मिँदैन, अर्कै हिरो जन्मिन्छ। हामी प्रत्येक हिरो बन्न थाल्छौँ लड्न थालेपछि, होइन? तर सिनेमा, कथा, उपन्यासमा एक्लै हिरोले 12 जना पल्टाइदिन्छ, एक्लै हिरोले यति गोली हानिदिन्छ कि त्यसको राइफलमा गोली नै सकिँदैन, हानेको हानै छ, हानेको हानै छ। एउटा सिक्सरमा 6वटा गोली हुन्छ, तर उसले गोली कति हाने हो, हानेको छ, हानेको छ, हानेको छ, हानेको छ। यो विभ्रम किन हाम्रो दिमागमा हालिन्छ? एउटा मजदुर, अर्को एउटा मजदुर छ, पुँजीपतिबाट लुटिएको छ, त्यो मजदुरको मुक्तिको निम्ति उसले आफू जस्तै मजदुरको बिचमा सङ्गठन बनाउनु पर्नेछ। त्यो सङ्गठनलाई विचारद्वारा सङ्गठित गरेर अगाडि बढ्नुपर्नेछ, हडताल गर्नुपर्नेछ, सडक आन्दोलन गर्नुपर्नेछ, अन्ततः फाइट गर्नुपर्नेछ, लड्नुपर्नेछ। तर जब अमिताभ बच्चनको फिल्म हेरेर आउँछ, अनि त्यसपछि जब नाइट फिल्म हेरेर 9 बजे उत्रिन्छ र लोकल बसमा चढ्छ, जब ऊ जस्तै मजदुर खलासीले पैसा भाडा दिनुहोस् भन्छ, खालास है भन्छ, अमिताभ बच्चन खान आएको छ, खालास है।
मागेको भाडा तर खालासै भन्छ मान्छे, उसले भाडा 15,000 त म नि हानिहाल्छु, हानिनेवाला केही पनि छैन, केही पनि हानिनेवाला छैन। हामीलाई सङ्गठित हुन नदिनका निम्ति साहित्य प्रयोग भएको छ। हामीलाई सङ्गठित रूपमा लड्न नदिनका निम्ति प्रेमका अनावश्यक गीतहरू गाइएको छ। एकजना मान्छेसँग प्रेम छुट्ने बित्तिकै झरेको पात झैँ भयो जिन्दगी भनेर गीत गाउँछ। फुर्सद छ हामीलाई त्यो? यहाँ आज के खाउँ भोलि के खाउँ छ, झरेको पात झैँ भनेर रुने फुर्सद छ हामीलाई? हो, मन परेको मान्छे नभएपछि मान्छे रिस उठ्छ, झोक चल्छ, आँसु पनि बग्छ, तर गीत गाएर रोएर बसिराख्ने फुर्सद छ यहाँ कसैलाई? त्यो कसलाई फुर्सद छ? त्यो राणाजीहरूलाई फुर्सद छ, त्यो दलाल पुँजीपतिका सन्तानहरूलाई फुर्सद छ। उनलाई कमाउनु परेको छैन, उनलाई बाँच्नु परेको छैन, आफ्ना आमा बुवाको उपचार गर्नु परेको छैन, केही पनि परेको छैन। त्यसकारण उनलाई त्यस्ता गीतहरूमा रोइराख्ने फुर्सद छ। त्यो हाम्रो वर्गका गीतहरूमा हामीलाई त्यसबाट प्रशिक्षित गरिँदैछ। अनावश्यक कुरामा रुन लगाइँदैछ हामी, अनावश्यक कुरामा भावुक हुन लगाइँदैछ हामीलाई। हाम्रो त्यस्तो भावुकताको केही पनि अर्थ छैन। प्रत्येक 4 सेकेन्डमा एकजना महिला बलात्कृत हुन्छ, हामीलाई कहिले चिन्ता हुन्छ? हाम्रो दिमागमा हान्छ त्यसले? हान्दैन। हामीलाई के चिजले रुवाइरहेको छ? हामीलाई मध्यम वर्गका वा चाहिँ पुँजीपति वर्गका हैन, खाना टन्न खाएर अनि चाहिँ हामीले प्रेममा बिछोड भएको गीतमा रुन पढाइरहेको छ, सिकाइरहेको छ। हामी चौतर्फी घेरिएका छौँ, यसरी घेरिएका छौँ कि कथा आउँछ, कविता आउँछ, तपाईँलाई उल्लु बनाएर जान्छ, सिनेमाहरू आउँछन्, तपाईँलाई उल्लु बनाएर जान्छ, हैन, मन्त्री आउँछ, भाषण गर्छ, तपाईँलाई उल्लु बनाएर जान्छ। र हामी यस्तो जङ्गलमा, यस्तो पिंजरामा हामी रमाउन थाल्छौँ कि त्यही गीत गाउँछौँ र त्यही नै मर्छौँ, त्यही नै गीत गाउँछौँ र त्यही नै मर्छौँ। र हामीलाई कस्तो बानी परिसकेका हुँदो रहेछ भने, कस्तो बानी म तपाईँलाई सुनाउँछु। फ्रेन्च रिभोल्युसन भयो, फ्रान्समा क्रान्ति भयो, जेलहरू सब भत्काइए, जेलहरू सब भत्काइए र चाहिँ कैदीहरू बाहिर निस्किए। दिनभरि त जुलुसमा हिँडे कैदीहरू, रात पर्यो, निदाउनु पर्यो, उनीहरू सुते, तर उनीहरूलाई निन्द्रा लागेन। कैदीहरूलाई, वर्षौँ जेलमा बसेका कैदीहरूलाई निन्द्रा लागेन। किन निन्द्रा लागेन भन्दाखेरि चाहिँ उनीहरू जेलमा बस्दाखेरि उनीहरूको हातमा नेल लगाइएको थियो, बाँधेर सुतिन्थ्यो उनीहरू, नेल काटेर निस्किएका थिए उनीहरू, उनीहरूलाई निन्द्रा लागेन। त्यसपछि राति गएर भत्किएको जेलमा त्यो फुटाइएको नेल खोजेर त्यसभित्र हात छिराएर सुतेको अरे कैदीहरू। हामी यो पुरानो खालको जिन्दगीमा बाँच्दा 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 यस्तो लत लागेको छ हामीलाई कि त्यही कैदी जस्तो नेल काटेर फालिसक्यो तर निन्द्रा लाग्दैन, काटिएकै नेल फेरि बाँधेर सुत्न मन लाग्ने खालका भएका छौँ हामी। हामीलाई पुरानो जिन्दगीमा रिन्दा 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 यस्तो भएको छ कि नयाँ जिन्दगीतिर हामी हेर्दै नहेर्ने, नयाँ परिवर्तनतिर जानै नपर्ने, बलिदानको यात्रामा जानै नपर्ने, हामी त्यस्तो प्राणीमा रूपान्तरण हुँदैछौँ। युवा कमरेडहरू, मैले भन्न खोजेको, त्यसकारण तपाईँहरूले नयाँ साहस देखाउनुपर्छ, नयाँ, किनकि साहसले मात्रै हुँदैन। हामीलाई थाहा छ कि पुराना राजनीतिक पार्टीहरूले, कम्युनिस्ट नामका पार्टी वा अरू पार्टीहरूले चाहिँ के भन्यो भने लड्दै जाउँ लड्दै जाउँ, जितेपछि हाम्रो संसार हुनेछ। त्यसबाट पनि हामी धोका खायौँ। लड्न जति लडेको, मर्न जति मरेको, त्यसपछि पनि धोका खायौँ। त्यसमा हामीले भन्यौँ अब हामी नयाँ बाटोमा लड्नुपर्छ। नयाँ बाटोमा कसरी लड्नुपर्छ भने आज नेपालमा उत्पादन हुनै नदिने दलाल पुँजीवादले हामीलाई जो बेरोजगार बनाएको छ, अबको राजनीतिक आन्दोलन हामीले उत्पादन सहित गर्नुपर्छ। उत्पादन सहित आत्मनिर्भर हुने दिशामा अब हामीले राजनीतिक आन्दोलन अगाडि बढाउनु पर्ने हुन्छ। अब उत्पादन बिना केही पनि हुनेवाला छैन। किन दलाल पुँजीवादसँग लड्ने हो भने अब फाँसीमा जान तयार भएर मात्रै अब हुँदैन। दलाल पुँजीवादसँग लड्ने हो भने जुलुस निकाल्न तयार भएर मात्रै हुँदैन। दलाल पुँजीवादसँग लड्ने हो भने युद्ध लड्न तयार भएर मात्रै हुँदैन। अनिवार्य रूपमा युद्ध पनि लड्नुपर्ने हुन्छ आवश्यकता अनुसार, विद्रोह पनि गर्नुपर्ने हुन्छ आवश्यकता अनुसार, जुलुस जुलुस सबै कुरा गर्नुपर्ने हुन्छ। तर अबको युवा आन्दोलनले एउटा नयाँ सङ्कल्प गर्नुपर्छ। त्यो के त भने अब हामी आफ्नो बेरोजगारीलाई आफै अन्त्य गर्दैछौँ। त्यो दिशा अबको राजनीतिक आन्दोलनको दिशा हुन्छ। हामी प्रत्येक उत्पादक बन्नुपर्ने छ। कसरी बन्ने, कसरी बन्न सकिन्छ, तपाईँहरूलाई तपाईँको युवा सङ्गठनले सिकाउनेवाला छ। त्यो प्लान तपाईँहरूको अगाडि अब ल्याउनेवाला छ। तपाईँ यस्तो युवा सङ्गठनको वरपर छलफलमा हुनुहुन्छ अहिले, जसले केवल लड्ने कुरा मात्रै गर्दैन, जसले परिवर्तनको कुरा मात्रै गर्दैन, जसले 10-20 वर्षपछि लडेर समाजवाद ल्याउला भन्ने मात्रै कुरा गर्दैन, जसले आजैदेखि केही न केही प्रतिशत आफ्नै जिन्दगीमा समाजवाद बनाउने कुरा गर्छ। आजैदेखि हामी प्रत्येक आत्मनिर्भर नभएसम्म 80 लाख मान्छेहरूलाई देशमा फर्काउन सक्दैनौँ। हामीसँग कुनै नेपालको कुनै पार्टीसँग त्यो उत्तर छैन। कतारमा बसिरहेको मानिसलाई नेपालभित्र आएर लड भन्ने कुनै उत्तर छैन। उसले भन्छ म आउँछु, तर 10 वर्ष 20 वर्षपछि क्रान्ति हुन्छ भन्छु, त्यति बेलासम्म मेरो परिवारले के खान्छ भन्ने कुनै पार्टीसँग नेपालमा उत्तर छैन। हामीसँग त्यो उत्तर छ। अबको क्रान्तिकारी आन्दोलनको उत्तर हामीसँग छ, हामीसँग छ, हाम्रा सबै सङ्गठनहरूसँग छ, तपाईँको युवा सङ्गठनसँग पनि छ। कि हामीले भन्यौँ कि 20 वर्षपछि क्रान्ति गरौँला र समाजवाद ल्याउला होइन, अहिलेदेखि आजैदेखि सङ्गठित भएको बिन्दुदेखि हामी कुनै न कुनै ढङ्गले सङ्गठित रूपमा अब उत्पादनको प्रक्रियामा जान्छौँ, त्यो उत्पादनलाई जोगाउनका निम्ति लड्ने प्रक्रियामा जान्छौँ, अनि मात्रै हामी आत्मनिर्भर हुन सक्छौँ। अनि मात्रै आजैदेखि हामी केही न केही प्रतिशत समाजवाद भोग्दै जान्छौँ, अनि मात्रै हामी विद्रोहको तयारी गर्न सक्छौँ, अनि मात्रै सम्पूर्ण क्रान्तिको तयारी गर्न सक्छौँ। यो दिशा आज म धेरै व्याख्या गर्न भ्याउँदिनँ, तर यो दिशा हाम्रो नेपाली माटोमा हामीले नवीन प्रयोग गर्न खोजेको दिशा। नवीन विद्यार्थी साथीहरू अब केवल पढ्ने मात्रै हुनेवाला छैन, उहाँहरूले कम्तीमा पनि कापी त बनाउन थाल्नु पर्यो आफैले लेख्ने, कम्तीमा पनि। युवा साथीहरू विभिन्न व्यवसायमा विभिन्न ठाउँमा छरिरहनु भएको छ, तर तपाईँ हामी सबैले सबै केही न केही उत्पादन गर्न थाल्नु पर्यो, बजार निर्माण गर्न थाल्नु पर्यो र त्यसको जगमा लडाइँको तयारी गर्न थाल्नु पर्यो। नलडी केही हुनेवाला छैन, लड्नै पर्छ, किन दुश्मनले त्यसै छोड्नेवाला छैन। तर लड्नका निम्ति हामीले तयारी गर्नु छ। तयारी गर्नका निम्ति हिजोको बाटोबाट अब हुनेवाला छैन। हामी बिल्कुल आफ्नो तयारी, आफ्नो आत्मनिर्भर बन्ने यात्रा सँगसँगै हामी जानुपर्ने छ। हामीलाई यस्तो बनाइदिएको छ कि युवा भनेको बेरोजगारहरूको चाहिँ डल्लो जस्तो भयो। युवा भन्ने बित्तिकै योसँग काम छैन भन्ने प्रश्न छ नेपालीमा। युवा भन्ने बित्तिकै अर्कोले कमाइदिएको खाने भन्ने कुरो प्रश्न छ मान्छेलाई। अब हामी युवा भन्ने बित्तिकै नेपाली समाजलाई आत्मनिर्भरतातिर लैजाने फौजमा परिणत गर्नु छ। फौज, मैले भने फौज शब्द प्रयोग गरेँ कि नेपाली समाजलाई आत्मनिर्भरतातिर लैजाने, आफ्नो खुट्टामा उभिने, उत्पादन गरेर बाँच्ने, दलाल पुँजीवादलाई इन्कार गर्ने एउटा फौजमा नेपाली समाजलाई रूपान्तरण गर्न कसले सक्छ? युवाले सक्छ। किनकि युवासँग एउटा भावनात्मक उडान गर्ने उसँग दिमाग हुन्छ। किनकि यो दिमाग 25 वर्षपछि तपाईँको रहनेवाला छ, थाकिसक्नेवाला छ। तपाईँले गुराँस फुल देख्नु भएको छ? गुराँस फुल रातै फुल्छ र रातै झर्छ, तर गुराँस फुल्न सकिएपछि लेप जब आउँछ त्यहाँ एउटा चिमाल भन्ने फुल फुल्छ। त्यो रातो फुल्छ अथवा कलेजी फुल्छ वा पर्पल हुन्छ नि, प्याजी फुल्छ र आधा उमेरपछि त्यो सेतो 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 हुँदै जान्छ र झर्ने बेलामा त्यो सेतो हुन्छ। हाम्रो दिमाग पनि त्यस्तै हो। युवा हुने जससँग हर्रा भरा हुन्छ, संसार फलानु पनि गाल्दिउँला भन्ने खालको हुन्छ। बिस्तारै उमेरसँगै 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 त्यो पनि गल्दै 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 जान्छ र अनि त्यहाँबाट हो र त्यस्तै हो, ठिकै त हो, गरौँला त्यसो भन्दा है। युवा त्यस्तो भन्दैन है भन्छ युवाले, हो भन्छ युवाले, एकदम छिटो भन्छ होइन, एकदम पक्का पक्का कुरा गर्छ, फुर्ती फुर्ती कुरा गर्छ, नमिल्ने रिस उठ्ने कुरा पनि अलिक झोकेर गर्छ, अलिअलि बुढो बुढो हुँदै अँ हो भने त हो थियो त्यति बेला, यस्तो हुँदै जान्छ। त्यो गीत चाहिँ बिस्तारै साउन्ड घट्दै गएको हुँदै जान्छ मान्छेको जिन्दगी। त्यो बेला तपाईँले सक्नुहुन्न, अहिले हो, अहिले नै हो। त्यस कारणले गर्दा नयाँ राजनीतिक आन्दोलन तपाईँहरूले जिम्मा लिनुहुन्छ, तपाईँहरूले जिम्मा लिनुहुन्छ। र म तपाईँहरूलाई आजको दिन एउटा सम्झना रहोस् भन्ने भन्न चाहन्छु कि आजको दिन तपाईँहरूले फोटो खिच्नुहुन्छ, तपाईँहरूले फोटो खिचेर राख्नुहोला, 5 वर्षपछि त्यो फोटो हेर्नुहोला। 5 वर्षपछि यदि आजको दिन नै तपाईँ सङ्कल्प गरेर नयाँ युगको नयाँ यात्री म बन्छु, हाम फाल्छु भनेर हिँड्नुभयो भने 5 वर्षपछि तपाईँलाई मानिसहरूले तपाईँको फोटो जस्तो देख्नेवाला छैन, अर्कै चिज देख्नेवाला छ, तपाईँको व्यक्तित्व अर्कै हुनेवाला छ। र तपाईँले आफूलाई पत्याउनुहुन्न आफ्नो अनुहार हेरेर। 5 वर्ष अगाडि म यस्तो थिएँ, यस्तो झोक्राइरहेको, दारी पाले पनि मेरो दारीमा कुनै शक्ति देखिँदैन थियो, कपाल कोरेर म क्रिम त लाएर गएको थिएँ, म कस्तो नराम्रो रहेछु त्यति बेला भन्ने देख्नेवाला छ।
तर होइन, तपाईँले सङ्कल्प गर्नु भएन नयाँ दिशामा यो राष्ट्रलाई, यो समाजलाई म नेतृत्व गर्छु भनेर तपाईँले अगाडि बढ्नु भएन भने 5 वर्षपछि हेर्दाखेरि त्यो फोटो त्यति रुचिकर हुँदैन, लुकाउनु मन लाग्ने जस्तो, यस्तै त हो, अलिकति मेरो गालामा पोतो बढेछ, अलिकति चाउरी बढेछ, होइन, त्यति बेला बच्चा थिएन, अब म बच्चाले घेरिएछु, यस्तै यस्तै कथाहरू त्यति बेला आउनुवाला छ। र म अन्तिम तपाईँलाई एउटा कुरा भन्न सक्छु अब, त्यो के भने परिवर्तनको यात्रा, क्रान्तिको यात्रा सजिलो चाहिँ छैन। तर म फेरि दोहोऱ्याएर सोध्छु, सजिलो चाहिँ के छ? के चाहिँ सजिलो छ? सजिलो छ अहिले यहाँ? तपाईँ काउलीको एक दाना किन्न जानुहोस्, त्यहाँ कति गाह्रो छ। सोचेर खल्तीमा लिएर गएको थियो 25 रुपियाँ भनिदिन्छ, 30 रुपियाँ पटक्क खान्छ कलेजो। सजिलो छ? सजिलो छैन। वास्तविक जीवन हाम्रो केही पनि सजिलो छैन भनेदेखि क्रान्ति सजिलो कसरी हुन्छ? विद्रोह सजिलो कसरी हुन्छ? त्यसै विद्रोहको यात्रामा हिँड्ने, क्रान्तिको यात्रामा हिँड्ने भनेको नयाँ मानव बन्ने यात्रामा हिँड्ने भनेको। पुरानो समाजले हामीलाई यस्तै बनाएको छ, यो हामीलाई मन्जुर छैन भन्ने भनेको, योभन्दा अगाडि बढ्ने भनेको। त्यो बढ्नका निम्ति तपाईँले आफैलाई केही न केही रक्त उछेल गर्ने आँट हुनुपर्छ। बाहिर रक्त उछेल हुनुभन्दा पहिले मान्छेको हृदय एकचोटि छियाछिया हुनुपर्ने हुन्छ। हामीभित्र कायर यति धेरै चिजहरू छ, हामीभित्र लोभी पापी यति चिजहरू हामीभित्र छ। किन बाहिर देख्दाखेरि त हामी एकदम सोभाङका देखेका हुन्छौँ, हात मिलाउँदाखेरि एकदम नरम हातले मिलाउँछौँ, चिया मात्रै खानु पर्दाखेरि म तिर्छु भनेर अगाडि जान्छौँ, अलिकति धेरै खर्च गरौँ त तिर्ने बेला अलिक पछि पछि हुन्छ इत्यादि हुनैपर्ने हुन्छ। छैन खल्तीमा अब गर्ने के, गर्ने के नभएपछि त भएदेखि सबभन्दा फुर्ती आफैलाई गर्नु मन लाग्थ्यो, तर हुँदैन। हामी सबै खराबै खराबले भरिएका हुन्छौँ। तपाईँले के दिमागमा नराख्नु होला भने मानिसहरू सबै असल हुन्छन् वा असल असल मान्छे मिलेपछि राम्रो सङ्गठन बन्छ, बिल्कुल गलत। त्यो हुनै सक्दैन। संसारका प्रत्येक मान्छेहरू खराब छन्, म पनि तपाईँ पनि। संसारका प्रत्येक मान्छे खराब छन्, किनकि असल बनेर बाँच्नै मिल्दैन। तपाईँको असाध्यै मिल्ने साथीलाई पनि 24 घन्टा उसले फोन गरिदियो भने तपाईँलाई दिक्कत हुन्छ। असाध्यै मिल्ने त हो, तर अब कहाँ जरुरी काममा गइरहेछ, फोन गरेर के छ हालत, के को हाल छ, म त छैन अन्तै छु भन्नु पऱ्यो पऱ्यो। किनकि समाज यसरी बनेको छ कि तपाईँलाई असल बन्नै दिँदैन। त्यसमा हामी सबै नै खराब छौँ, तर सच्चाइ के हो भने प्रत्येक खराब मान्छेको मनभित्र असल खोजिरहेको एउटा पात्र छ। प्रत्येक खराब मान्छेको मनभित्र असल कसरी बन्ने, असल व्यवस्था आइदिए हुन्थ्यो भन्ने एउटा सपना छ। हो, त्यो सबै मान्छेभित्र त्यो लुकेर बसेको त्यो सपनालाई हामीले एक ठाउँमा ल्याउने हो अनि सिँगै खराबीलाई बढार्ने कुरा गर्ने हो। र म रुसको एउटा कथा तपाईँलाई सुनाउँछु, दान्कोको कथा। दान्को भन्ने एउटा पात्रको लोककथा म तपाईँलाई सुनाउँछु, त्यति भएपछि अनि म सक्छु। एउटा ठुलो बस्तीमा निकै ठुलो अनिकाल भयो, अकाल भयो, बाँच्न नसक्ने अवस्था आयो। आएपछि सबै मान्छेले भन्यो अब यहाँ बस्न ठिक छैन, अब यहाँबाट हिँडौँ। र सिँगै बस्ती हिँड्न तयार भयो, तर नेतृत्व गर्न कोही पनि तयार भएन, बाटो देखाउन कोही पनि तयार भएन। अनि सबभन्दा युवा जो थियो, जसको नाम दान्को भनिन्थ्यो, त्यो दान्कोलाई भने मान्छेहरूले कि तिमी अगाडि अगाडि हिँड, तिमीले बाटो देखाऊ, हामी कोही पनि बाटो देखाउन लायक छैनौँ, तिमीले अगाडि हिँड। सबैले भनेपछि दान्कोले भन्यो हुन्छ म अगाडि हिँड्छु। ऊ अगाडि लाग्यो, सारा बस्ती उनको पछाडि लाग्यो, हिँड्दै गयो, हिँड्दै गयो, हिँड्दै गयो। सजिलो बाटो त हिँड्दै थिए मान्छेहरू, तर अकस्मात पानी पर्न थाल्यो, रात पर्यो, जङ्गल आयो, न यता जाने बाटो छ न उता जाने बाटो छ, बाटोहरू सबै बन्द भए, अन्धकार छ, पानी परेको छ, कहीँ जाने ठाउँ छैन, सिङ्गो बस्ती अड्केको छ। त्यसपछि मान्छेहरूले भने कि दान्को, तैँले बाटो देखाउँछस् भनेको तैँले हामी सबैलाई फसाइस्, त बदमास रहेछस्, तैँले हामीलाई जङ्गलको बिचमा ल्याएर बसाइस्। सारा मान्छेले उसलाई गाली गर्न थाले। हिजो दिउँसो हुँदा उनीहरूलाई भनेका थिए कि त अगाडि लाग, हामी कोही पनि अगाडि लाग्न सक्दैनौँ, त नेतृत्व गर भनेका थिए। तर तिनै मान्छेहरूले उसलाई भन्न थाले अप्ठ्यारो परेपछि, कि तैँले हामीलाई फसाइस्, त खतम मान्छे होस्, त बदमास होस्। दान्कोको अगाडि कुनै उपाय थिएन, केही पनि उपाय थिएन, बलिदान गर्नु बाहेक उसँग केही उपाय थिएन। यो लोककथा हो। त्यसपछि दान्कोले आफ्नो छातीलाई च्यात्छ र आफ्नो मुटुलाई निकाल्छ र उसले बाल्छ, आफ्नो हृदयलाई निकालेर बाल्छ। उसको हृदय जब बल्न थाल्छ त्यो जङ्गल उज्यालो हुन्छ। फेरि मान्छेहरू उसको पछि पछि लाग्न थाले, कुद्दै गयो, आगो बालिरहेको छ, कुद्दै गयो, कुद्दै गयो, जङ्गल कट्यो, शान्त मैदान आयो, घाम लागिरहेको थियो। सबै मान्छेहरू कराउन थाले, हामी उज्यालोमा आयौँ, हामी मुक्त भयौँ, हामीले नयाँ बस्ती पायौँ, जीवन पायौँ। तर हृदय निकालेर बालिरहेको दान्को ढल्यो, किनकि उसँग मुटु थिएन, ऊ मर्यो। उसको बलिरहेको मुटु त्यहाँ एकछिन बलिरहेको थियो र त्यसको चतुर मान्छे आएर त्यो मुटुलाई हतार हतार कुल्चेर निभायो। यो मानिसको स्वभावको कथा हो। तपाईँहरू यदि आन्दोलनको निम्ति, क्रान्तिको निम्ति, परिवर्तनको निम्ति निस्किनुहुन्छ भने एक भुल मानिसहरूले अगाडि लाग भन्छ। जब तपाईँ अगाडि लाग्नुहुन्छ समस्याहरू आउँछन्, समस्याहरू आएपछि कोही पनि तपाईँको पछि लाग्दैन, तपाईँहरूलाई गाली गर्न थाल्छ। तपाईँले साहस देखाएर अगाडि बढ्नुभयो भने उनीहरू फेरि तपाईँको अगाडि आउँछ र तपाईँ सारा अवसरवादीहरूसँग लड्दै तपाईँ जानुभयो भने र विजय हासिल भयो भने तपाईँको मुटुलाई झिक्कित्नका निम्ति, दमन गर्नका निम्ति र निभाउनका निम्ति फेरि हिजो तपाईँलाई गाली गर्ने अवसरवादीहरू आउँछ। यी सारा चिजहरू तपाईँले झेल्नुपर्छ, सबै झेल्नुपर्छ। सबै झेल्ने आँट गर्नुभयो भने मात्रै तपाईँ वास्तविक आजको समयले माग गरेको युवा हुन सक्नुहुन्छ। युवा जसमाथि आजभन्दा पछाडिको सयौं वर्षका मान्छेहरूले तपाईँका कथा भन्नेवाला छन्। हामीले गरिरहेका आजको मेहनत गरिएका कथाहरूले त्यो बेलाका मानिसहरू पनि उत्साहित हुनेछन्। हामी अहिले भगत सिंहको कथा सुनेर, चेगेवाराको कथा सुनेर वा गङ्गालालको कथा सुनेर हामी जो भावुक हुन्छौँ, जो उत्तेजित हुन्छौँ, जो क्रान्तिकारी बन्ने आशा जाग्छ हाम्रो हृदयमा, हामी प्रत्येकको जिन्दगी र हामी प्रत्येकको कथा हामीले मिठो खान्छौँ कि खाँदैनौँ, यहाँ कहीँ लेखिनेवाला छैन, कसैले सम्झिनेवाला छैन। तपाईँका प्रेमी वा तपाईँका प्रेमिका कस्तो सुन्दरताका, कस्ता लयका गीतहरू गाउँथे, कस्तो मुन, कस्तो चाहिँ चाँदनी रातमा तपाईँहरू समय बिताउनुहुन्थ्यो, त्यसको खासै धेरै अर्थ हुनेवाला छैन। तपाईँले कस्तो लुगा लगाएर तपाईँले कस्तो क्यामेराले फोटो खिच्नुभयो त्यो पनि भविष्यका मान्छेहरूको निम्ति धेरै महत्त्वको कुरा हुनेवाला छैन। तर तपाईँ कसरी लड्नुभयो आफ्नो समयलाई बदल्न, आफ्नो समयलाई बदल्न र भविष्यका यात्रीहरूको निम्ति जीवनलाई सुगम बनाउन तपाईँ कसरी लड्नुभयो, त्यो चाहिँ भविष्यका मानिसहरूको निम्ति यादगार रहनेवाला छ र त्यो नै सच्चा जीवनको यात्रा हो। त्यसको निम्ति तपाईँहरूले सङ्कल्प गर्नुहोस्। मेरो सुझाव यही हो। र तपाईँहरूले सङ्गठन बनाउनुहोस्। मैले भनिहालेँ, दानकोले जति दुःख पाउँछ, हृदय निकालेर बाल्दा पनि सुख पाउँदैन। एउटा क्रान्तिकारीले त्यो दुःख सबै झेल्ने आँट गर्नुपर्छ। तपाईँहरू त्यस्तो क्रान्तिकारी बन्नुहोस्। मेरो शुभकामना छ। धन्यवाद।